नमस्कार, म महेन्द्र भट्टराई। आमुन्ने सामुन्नेको आजको यो एउटा नयाँ एपिसोडमा यहाँहरू सबै आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत गर्दछु। आज मेरा सामुन्ने हुनुहुन्छ भोलिबाट बिदा हुँदै गरेको यो सरकारका भूमि व्यवस्था, गरिबी निवारण तथा सहकारी मन्त्री कुमार इङ्नाम, जसले सुशीला कार्की नेतृत्वको सरकारमा यो मन्त्रालयको जिम्मेवारी निर्वाह गर्नुभयो र पछिल्लो पटक कुलमान घिसिङले राजीनामा दिएर चुनावी प्रतिस्पर्धामा गइसक्दा छोटो समयका लागि सहरी विकास मन्त्रालयको पनि उहाँले जिम्मेवारी सम्हाल्नुभयो। लामो समयदेखि कानुन प्राध्यापनका क्षेत्रमा आफ्नो भूमिका निर्वाह गर्दै आउनुभएका कुमार इङ्नामले मन्त्रालयबाट बिदा हुने क्रममा खास गरी सहरी विकास मन्त्रालयका व्यतिथिहरू विरुद्ध जुन विषय सार्वजनिक गर्नुभएको छ त्यो विषयले तमाम नेपाली जनताको मन मस्तिष्क हल्लाइदिएको छ। उहाँले नेपालको कर्मचारी तन्त्रको एउटा यस्तो तस्बिर सार्वजनिक गर्नुभएको छ जुन तस्बिरले आम नेपाली जनतालाई अबको नेपालको भविष्य कस्तो होला भन्ने सन्दर्भमा पनि एउटा त्रसित बनाएको अवस्था छ। नेपाली जनतालाई थाहा छ स्थायी सरकारका रूपमा रहेको कर्मचारी तन्त्रका कारण पनि विकास निर्माणले मुलुकमा जुन प्रकारको गति लिनुपर्ने थियो त्यो लिन नसकेको भनेर आम जनताले जुन आशंका गरिरहेका अथवा धेरैभन्दा धेरै त्यसमा विश्वास गरिरहेका थिए, मन्त्री इङ्नामका पछिल्ला अभिव्यक्तिले वास्तवमा त्यो विषयलाई सत्यको नजिक ल्याइदिएको छ। मुलुकको विकास हुनका लागि आम जनताले निर्वाचनमा मत हालेर राजनैतिक परिवर्तन गरेर मात्रै पुग्ने रहेनछ कि भन्ने आशंका यो घटनाले सार्वजनिक गरिदिएको छ। र आजको आमुन्ने सामुन्ने वास्तवमा नेपालको आर्थिक विकास र तीव्र उन्नतिको अपेक्षा गरिरहेका आम नेपाली जनताका लागि अत्यन्तै रोचक हुने मैले अपेक्षा लिएको छु। मन्त्रीज्यू, हार्दिक स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
मन्त्री हुँदै गर्दा तपाईँ के सोचिरहनु भएको थियो? अब भोलिबाट औपचारिक रूपमा चाहिँ मन्त्रालयमा आउनुहुन्न तपाईँ, आज तपाईँको अन्तिम दिन हो, आज के सोचिरहनु भएको छ जाँदै गर्दा चाहिँ?
यो होइन, केही सोचेको होइन, यो त स्वाभाविक हो नि त। जति बेला म यहाँ प्रवेश गर्दै थिएँ मलाई थाहा थियो नि त, यो छोटो अवधिको लागि हो र सीमित कामहरू छ मैले गर्ने भन्ने थियो। तैपनि मैले अलिकति आश गरेको थिएँ छोटै समयमा पनि केही गर्न सकिन्छ कि भन्ने थियो होइन। एक्सपेक्टेसन धेरै भएको कारणले पनि हुनसक्छ म अलिकति काम अलिक कम मात्रै भयो कि भन्ने लागेको, नत्र भने अब त्यो जान र आउनु त त्यो ठुलो कुरै थिएन नि, स्वाभाविक थियो, छोटो अवधि थियो, त्यो मलाई थाहा थियो। यसमा त के भयो र।
होइन मन्त्री, तर यस्तो नि मैले तपाईँले चाहिँ के सोचेर आउनु भएको थियो र अहिले के सोचिराख्नु भएको छ भनेर किन सुरु गरेको भने तपाईँले चाहिँ अर्को मन्त्रालयको जुन तपाईँको अर्को पनि मन्त्रालयको जिम्मेवारी छ त्यो मन्त्रालयको विदाई समारोहमा चाहिँ आफ्ना कर्मचारी तन्त्रका कमान्डहरूलाई अगाडि राखेर चाहिँ तपाईँहरूले जित्नुभयो, भोज खानुहोस् भनेर तपाईँले जुन एउटा शब्दावली सार्वजनिक गर्नुभएको छ, हेर्दा सामान्य लागे पनि त्यो अत्यन्त गम्भीर तस्बिर हो नेपालको भन्ने लाग्छ हामीलाई चाहिँ, होइन?
हो,
अब तपाईँले चाहिँ के जित्न आउनुभएको थियो र तपाईँले जित्न सक्नु भएन, हार्नुभयो। खास गरी केही न केही त जित्छु भनेर तपाईँ आउनुभएको थियो, अन्त्यमा तपाईँको जित भएन, हार भयो।
त्यो चाहिँ यस्तो हो, कुनै त्यो चाहिँ ठुलो कुरा चाहिँ केही पनि थिएन होइन। त्यो उहाँहरूसँगको सरसल्लाह पछाडि होइन, उहाँहरूले भने बमोजिमको कार्यहरूको एउटा परिणाम मैले खोजेको थिएँ। त्यही परिणाम नहुँदाखेरि मैले के भने त भन्दाखेरि तपाईँहरू काम गर्न सक्नुहुन्न रहेछ, नसकेपछि त सामान्य एउटा नियमै हो नि त, जसले सक्दैन ऊ त्यहाँ बस्नु हुँदैन, जो सक्छ उसले त्यहाँ राख्नुपर्छ, यो नियम हो नि त। हो, त्यही कुराहरूमा अलिकति मिसअन्डरस्ट्यान्डिङ भयो। यो कुरा मैले क्लियर त्यति बेला भूमि व्यवस्था के अरे सहरी विकासको सचिवजीलाई राखेको थिएँ होइन। उहाँले त्यसमा अलिकति अनावश्यक स्ट्यान्ड लिनुभयो, त्यो जरुरी थिएन, किनभने एउटा स्वाभाविक थियो, त्यो ट्रान्सपरेन्ट थियो। उहाँहरूले नै भन्नुभएको थियो अब चैते गते चाहिँ म यो पार्लियामेन्ट हस्तान्तरण गर्छु भनेर त उहाँले भनेको नि त, मेरो कुराबाट निस्केको त होइन। उहाँले नै उहाँकै टिमसँग सल्लाह गरेर भनेको, उहाँकै डिजीसँग सल्लाह गरेर भनेको, उहाँकै प्राविधिकहरू, ठेकेदारहरू, कन्सल्टेन्टहरू जो जो छ सबैले सल्लाह गरेर उहाँले राखेर भनेको कुरा हो नि त। भनेपछि अब मैले त त्यसलाई त रिलाइ गर्नुपर्छ नि त। म ठेकेदार पनि होइन, म कन्ट्र्याक्टर पनि होइन, म इन्जिनियर पनि होइन, म केही पनि होइन नि त। म त प्रसङ्गवश त्यो जिम्मेवारी सम्हाल्नु पुगेको केही समयको लागि जिम्मेवारी पाएको मान्छे नै थिएँ, एउटा मन्त्री थिएँ होइन। त्यसैले गर्दाखेरि मैले त्यही कुरा उहाँलाई स्मरण गराएँ। उहाँले सक्नुहुन्न, डिजीले सक्नु भएन, उहाँको पर्फर्मेन्सले भ्याएन, किनभने यो उहाँको पर्फर्मेन्सले जति सोचेको छ अथवा उहाँको दिमागले जति सोचेको छ त्योभन्दा बढी सक्रियताका साथ काम गर्नु पर्थ्यो होला, त्यो उहाँले सक्नु भएन। त्यसैले गर्दाखेरि सक्ने मान्छेले राखौँ भन्दा उहाँले के भन्नु त, त्यो त हुँदैन भन्नु। किन? अब यो नयाँ सरकार आएको छ, अब त्यो भयो। अनि अर्को कुरा म र उहाँ साथी साथी, तेस्रो कुरा म पनि 5-6 महिना बाँकी छ, अब हिँड्ने बेला मलाई किन अरू भनाइखान्। त्यो तपाईँको आफ्नो निजी कुरा हो। तपाईँको जिम्मा टिओआरको कुरा तपाईँले नियुक्ति दिँदाखेरि, सचिव बनाउँदाखेरि अथवा मन्त्रालयको सचिवको जुन जिम्मेवारी हो त्यो सम्बन्धित कुरा होइन। सम्बन्धित कुरा चाहिँ कसैले पनि कुनै जिम्मा दिइन्छ भने उसले पर्फर्म गरेको कुराहरूको आउटपुट आउँछ आउँदैन, रिजल्ट आउनु पऱ्यो नि त। त्यसैले गर्दाखेरि तपाईँहरू आफैले भन्नुभयो चैत गते हस्तान्तरण गर्न सकिन्छ, नसकेपछि त मैले त यो त मेरो बाध्यता हो, मैले त भन्छु, होइन भने म सार्वजनिक गर्छु यो कुरा भन्दाखेरि होइन, त्यसो भने मलाई हटाइदियो नि भनेर भन्नुभयो। मलाई हटाउने मेरो काम त सचिव हटाउने होइन नि त, मेरो कुनै उहाँसँग न डिजीसँग नै मेरो पर्सनल कुरा त केही पनि थिएन नि त। तर उहाँले त्यसरी बुझ्नुभयो। त्यही कुराको अलिकति मिसअन्डरस्ट्यान्डिङ हो। त्यसैले मैले बाध्य भएर भन्नुपर्ने भयो, तपाईँले जित्नुभयो ल ठिक छ, म निस्किन्छु, म 1-2 दिनमा निस्किने हो, म हारेँ म निस्केँ, तपाईँहरूलाई आराम हुन्छ होला, भोज खानुहोस् भनेर त्यो प्रसङ्गमा भनेको, अरू केही कुरा थिएन।
उहाँहरूको पर्फर्मेन्सका कारणले तपाईँले परिणाम दिन नसकेपछि तपाईँ हारेको फिल गर्नुभयो,
पर्फर्मेन्सको सम्बन्धमा कारणले मैले त्यो भन्नु पर्यो, नसकेपछि मैले त्यो भनेको। मैले त हारेँ नि त, किनभने सार्वजनिक मिडियामा भनेको थिएँ चैत गते चाहिँ यो पार्लियामेन्ट चाहिँ हस्तान्तरण हुन्छ। पछि उहाँहरूले त्यसलाई चाहिँ अलिक एमेन्ड गर्नुभयो, माथिल्लो र तल्लो सदन मात्रै र सेन्ट्रल लबी भन्नुभयो, ठिक छ। पछि भन्नुभयो सेन्ट्रल लबी र तल्लो सदन भन्नुभयो, माथिल्लो सदन सकिँदैन, ल ठिक छ, त्यही भयो भने त काम त सुरु हुन्छ नि त। किनभने माथिल्लो सदनको लागि त अहिले पनि त एउटा छँदैछ, काम गरिरहेछ होइन, त्यसले काम रोकिँदैन भनेर हुन्छ भनेर भनेको। पछि त्यो पनि भएन। अनि पछि आएर के भन्नुभयो त, यो अहिलेको लागि त्यो सकिँदैन, यो चाहिँ चैत मसान्तसम्ममा सकिन्छ होला भन्नु। उहाँहरूले सक्नुहुन्न,
त्यो पनि सक्नुहुन्न उहाँहरूले।
सक्नुहुन्न, त्यो देखिन्छ नि त। मैले उहाँलाई सुरुमै भनेको थिएँ तपाईँहरू यस्तो काम गराइले हुँदैन, तपाईँ स्लिपिङ ब्याग किन्नुहोस् दुई तिनवटा, तपाईँ सुत्नुहोस् म पनि सुत्छु, तपाईँ नसुत्यो भने म सुत्छु, त्यहाँ किन्नुहोस्, त्यहाँ राख्नुहोस्, त्यो निर्माण गर्ने ठाउँमा, त्यहाँ मजदुर काम गर्ने ठाउँमा।
तपाईँ चाहिँ
मैले भने उहाँहरू तयार हुनु, डिजी तयार छन्, म दिन बिराएर त्यहाँ गएर हेर्थेँ।
तपाईँले त बरु अनौठो कुरा गर्नुभएछ भने स्लिपिङ ब्याग किनौँ भनेर भने त
त्यहाँ राख्नुहोस्, म त्यहाँ सुत्छु, रातभरि बस्छु।
के थियो प्रतिक्रिया उहाँहरूको त्यस्तोमा चाहिँ?
होइन, उहाँहरू त्यस कहाँ त्यो हामी गरिहाल्छौँ नि, यो भइरहेछ, यो सकिन्छ भनेर भन्ने उहाँहरू। अब एक थोक त भन्नु पऱ्यो नि त, त्यसको लागि उहाँहरू त्यसो भन्नुहुन्थ्यो। र
यो निर्वाचन गराउनका लागि जुन तपाईँहरूलाई भूमिका थियो त्यो भूमिकाका लागि मात्रै आएको 2 दिनको पाहुना मन्त्री भएको भएर तपाईँलाई नटेरिया हो कि अथवा कर्मचारी तन्त्रले चाहिँ सबै मन्त्रीहरूलाई यसरी नै तपाईँको फनफनी घुमाउँदो रहेछ? तपाईँको अनुभवले के भन्छ?
होइन, दुइटै कुरा हो। एउटा कुरा त यो 2-3 दिनको लागि आएको बाध्यतावश मन्त्री भन्नुपर्छ, यसको केही हैसियत पनि छैन, एउटा त्यो होला उहाँहरूको साइकोलोजीमा। दोस्रो के हो त भन्दाखेरि अब यिनीहरूले भन्दैमा हामीले सबै आफ्नो बानी व्यवहार आचरण सुविधा सबै त्याग्नुपर्छ भन्ने त छैन नि त, खाइपाई आएको। त्यस कारणले अब
तर तपाईँ त कानुनको प्राध्यापक हो, 2 दिनका लागि भयो भने तपाईँ त मन्त्री त मन्त्री हो नि, होइन र?
होइन, त्यो उहाँहरूको लागि त लाग्न सक्छ नि त, लाग्न सक्छ नि त। त्यसैले अब उसले भन्दैमा त्यो गर्नुपर्ने के छ र, के गर्न सक्छ र भन्ने होला।
बढीमा सरुवा हो।
बढीमा सरुवा त्यो पनि गर्न सक्दैन, अब त सकिने सको होइन, एक दुई दिनको मान्छेले के सरुवा गर्छ, त्यो हो नि त,
ए भने चाहिँ मन्त्रालयमा मन्त्री भने चाहिँ कर्मचारीहरूले चाहँदाखेरि चाहिँ वास्तवमा निरीह रूपमा चाहिँ परिणत गरिदिँदा रहेछन् है।
गर्न सक्छन्, त्यो देखिन्छ नि त। यसमा दुई तिनवटा मोडालिटिजहरू यहाँ
मन्त्रीले चाहँदा के गर्न सक्दो रहेछ होइन, अथवा कर्मचारीले चाहँदा तपाईँ त हारेर जाँदैछु भनेर सन्देश दिइराख्नु भएको छ। यो देशमा चाहिँ कर्मचारी यन्त्रले जित्ने, अब राजनीतिक नेतृत्वले हार्ने, तपाईँ पनि राजनीतिक नेतृत्व छोटै अवधिका लागि हो भने राजनीतिक नेतृत्व त हो तपाईँ।
हो हो
तपाईँले हार्ने र कर्मचारीले जित्ने जुन घटना सार्वजनिक भएको छ, यसले मुलुकलाई कता लैजान्छ? एउटा मन्त्रीले मन्त्रालयमा गर्न के सक्दो रहेछ खासमा चाहिँ
होइन, गर्न त अब यस्तो वातावरणको हिसाबले जस्तो यही मन्त्रालयमा होइन त्यस्तो साह्रो छैन नि त यहाँ त। मैले सबैभन्दा पहिला आउँदा त यो मन्त्रालय घुसिया छ भनेको थिएँ नि त।
भन्नुभएको थियो।
26 गते म आएको, माथि मलाई जहाँ आज मलाई बिदा गरे त्यही दिन त्यही हलमा चाहिँ मलाई त स्वागत गरेको थियो। मैले त्यही दिन भनेको हो नि त, तपाईँहरू घुसिया हो भनेर मैले त सोधेकै हो नि त त्यति बेला। यही मन्त्रालयमा त त्यस्तो साह्रो देखिएन, त्यो कन्फ्रन्टेसन देखिएन, त्यस्तो हुनुपर्ने स्थिति पनि थिएन। तर मुख्य कुरा के हो त भन्दाखेरि जब कुनै पनि कर्मचारीहरू बढी भनौँ न स्वार्थमा अलिकति बढी लालयित हुन्छन् होइन, स्वार्थबाट बढी गाइडेड हुन्छन्, त्यस्तो अवस्थामा यस किसिमको भनौँ न स्ट्यान्डहरू उहाँहरूले लिने कुराहरू हुन्छ जस्तो लाग्छ। अब म त 2 दिनको लागि आएको, न म त्यहाँ कर्मचारी चिन्छु, न प्रशासनको सम्पूर्ण कुराहरू मलाई थाहा हुन्छ, न बजेटका सम्पूर्ण कुराहरू थाहा हुन्छ, न म त्यहाँ के अरे ठेकेदारलाई चिन्छु, न त्यहाँ कन्सल्टेन्ट राखेको हुन्छ उनीहरूलाई चिन्छु, इभ्यालुएसन के भइरहेछ त्यो पनि मलाई थाहा हुँदैन, के के पत्रचार भएको छ त्यो पनि मलाई थाहा हुँदैन, सबै थाहा हुँदैन नि त। त्यो त सबै मैले कर्मचारीसँग रिलाइ गर्नुपर्छ नि त। त्यसैले गर्दाखेरि कर्मचारीले सहयोग गरेन भने यस्तो स्थिति आउन सक्छ। त्यसैले छुट्टो
कर्मचारीले सहयोग गरेन भने एउटा मन्त्री निरीह हुन सक्छ,
हुनसक्छ, तर यो चाहिँ उहाँहरूको रिस्क पनि हो, उहाँहरूले रिस्क लिएकै हो। राज्यमा उहाँहरूले विगतमा के के गर्नुभयो मलाई थाहा छैन, तर उहाँहरूको यदि सोचाइ यस्तै हो भने उहाँहरूले ठुलै च्यालेन्ज गर्नुभएको हो। राजनीतिक भनौँ न जो राजनीतिक रूपमा काम गर्न चाहनुहुन्छ, निर्वाचित भएर आउनुहुन्छ अथवा जसरी आउनुहुन्छ होइन, उहाँहरूले रिस्क लिएको, उहाँहरूलाई धेरै गम्भीर परिस्थितिहरू सामना गर्नुपर्ने स्थिति हुनसक्छ त मलाई पनि लाग्छ।
सामना गर्नुपर्ने। तर यहाँलाई थाहा छ नि, तपाईँहरू जसरी मन्त्री भएर यहाँ प्रवेश गर्नुभयो, त्यो तपाईँहरूलाई मन्त्री बनाउने घटना नेपालको राजनैतिक इतिहासमा सामान्य घटना थिएन।
थिएन थिएन।
एउटा जेनजी नवयुवा पुस्ताको विद्रोहबाट निर्वाचित सरकार भाग्नुपर्ने परिस्थिति सिर्जना भयो र नयाँ निर्वाचन गर्नका लागि तपाईँहरू सरकारमा आउनुभएको थियो। धेरै मानिसले के अपेक्षा गरेका थिए भने देशले चाहेको जस्तो विकास नगर्नुका पछाडि, नसक्नुका पछाडि चाहिँ जकडिएको कर्मचारी तन्त्रका कारण हो, उहाँहरू परिवर्तन हुन चाहनुहुन्न, जुनसुकै नयाँ राजनीतिक नेतृत्व आए पनि त्योसँग लसक्क टाँसिन सक्ने उहाँहरूसँग क्षमता हुन्छ भनेर मानिसहरूले सोचिरहेका थिए। नभन्दै तपाईँको चाहिँ के भने विद्रोह भयो, विद्रोहमा राजनीतिक नेतृत्वले पुरै तपाईँको चाहिँ के भने दण्ड पायो। एक त भागेर जानुपर्ने परिस्थिति भयो, एउटा राजनीतिक नेतृत्वमाथि भौतिक आक्रमण भयो, कैयन मान्छेहरू भागा भागको अवस्था भयो र निर्वाचनबाट जनताले चाहिँ अब कत्ल्याम गरे भनौँ न, एक हिसाबको नराम्रो तपाईँको चाहिँ के भने गम्भीर दुर्घटना बनाइदिए पारिदिए ती राजनीतिक दलहरूलाई। तर तपाईँलाई थाहा छ कर्मचारी तन्त्र त उहाँहरूलाई चलाउने पनि उहाँहरू नै हुनुहुन्थ्यो र तपाईँहरूलाई चलाउने पनि उहाँहरू नै हुनुहुन्छ। र अब यो विद्रोह पछाडि निर्वाचित दुई तिहाईको नजिक ल्याएर आउने युवा पुस्ता जो छ उहाँहरूलाई चलाउने पनि मेरो विचारमा अहिलेसम्म उहाँहरू नै हुने छाँटकाँट देखिँदैछ। त त्यस्तो के गम्भीर हुने देख्नुहुन्छ?
मलाई चाहिँ त्यस्तो लाग्दैन होइन। कर्मचारीहरू उहाँहरू दह्रो हुनुपर्छ, यसमा विवाद हुँदैन, छैन, तर उहाँहरू इमान्दार हुनुपर्छ। यो चाहिँ पहिलो शर्त हो राज्यको लागि। राज्य बनाउने हो भने कर्मचारीहरू जो थायी सरकार भनिन्छ संसारभरि नै होइन, उहाँहरू इमान्दार हुनुपर्छ, उहाँहरू लोयल पनि हुनुपर्छ। नयाँ सरकार अथवा कुनै पनि सरकार जो त्यहाँ आउँछ, सरकारको नेतृत्व गरेर मन्त्रालयमा आउँछ भने उसको पहिलो जिम्मेवारी त्यो मन्त्रालय लथालिङ्ग पार्ने, भताभुङ्ग पार्ने, सरकारले सोचेको कुनै काम नगर्ने यस्तो त होइन होला नि त। मन्त्रीले पनि त्यो स्पिरिटमा काम गर्छ नि त। जस्तो आन्दोलन पछाडि जति पनि यो सरकार बन्यो, यो आज अवधि सकिने सरकार होइन, यो सरकारले त त्यो स्पिरिट बुझेको थियो नि त। यसरी हुँदैन, त्यसरी ढिलासुस्ती गरेर हुँदैन, घुस खान त बन्द गर्नुपर्छ, रोक्नुपर्छ, कुशासन भयो यसको अन्त्य हुनुपर्छ भन्ने स्पिरिट थियो होला नि त। हुनसक्छ त्यही स्पिरिट उहाँहरूसँग म्याच भएन, उहाँहरूले चाहेको भएछ।
तर मन्त्रीज्यू, तपाईँहरूले चाहिँ एउटा कुरा नि, तपाईँहरूले चाहिँ तपाईँ आफै यो अन्तर्वार्ता सुरु गर्नुभन्दा पहिला भनिराख्नु भएको थियो, काम गर्दाखेरि मैले हप्ता हप्ताको सेड्युल बनाइरहेको थिएँ। जस्तो यो सहरी विकास मन्त्रालयकै सन्दर्भमा कुरा गर्दाखेरि तपाईँलाई चाहिँ कुन हप्ता कसरी डेभलपमेन्ट भइरहेछ भने तपाईँ त अपडेट हुनुहुन्थ्यो।
तपाईँ आफै कानुनको प्राध्यापक हुनुहुन्छ, यदि तपाईँलाई चाहिँ यो काम समयमा सकिँदैन भन्ने पूर्व जानकारी थियो भने तपाईँको हातमा कलम थियो, कानुनले तपाईँलाई अधिकार दिएको थियो, चाहँदा तपाईँ सचिव पनि सरुवा गर्न सक्नुहुन्थ्यो, चाहँदा डिजी पनि सरुवा गर्न सक्नुहुन्थ्यो, आफ्नो टिम बनाएर पनि तपाईँले चाहिँ परिणाम दिन सक्नुहुन्थ्यो।
खास गरेर त्यो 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 मैले त्यो तपाईँले भनेको कुरा मैले बुझेँ, मैले बुझेँ।
तपाईँले त्यो चाहिँ तपाईँले गर्नु भएन, तर पब्लिकमा चाहिँ कर्मचारीले सपोर्ट गरेनन् जुन भन्नुभयो नि, त्यसले तपाईँको आफ्नै क्षमतामाथि पनि प्रश्न खडा गर्यो कि?
होइन होइन त होइन होइन तपाईँले के बुझ्नुपर्छ भने मैले 50-60 दिन त्यस्तै 60-62 दिन काम गरेर होला त्यहाँ होइन।
बिताउनु भयो,
माघमा गएँ, माघमा गएको 30 दिन पछाडि यस्तै 30, 32, 33, 34 मैले दिन गरेको होइन होइन। पछाडि निर्वाचन आयोगको त्यो ऊ चाहिँ आचार संहिता लागू भयो, त्यहाँ हटाउने कटाउने फर्काउने यता त्यस्ता केही पनि थिएन, सबै रोकियो।
आचार संहिता लाग्यो,
अब त्यो कहिलेसम्म गयो त? 21 गते निर्वाचन फागुन, र निर्वाचन आयोगले सूचना निकालो 25 गते हो अथवा 26 गते मध्याह्न राति 12 बजे पछाडि अब यो आचार संहिता खुलो भनेपछि त्यसबिचमा के गर्न सकिन्छ? त्यो सेड्युल बोकेर के गर्नुहुन्छ तपाईँ? मैले के भने त भन्दाखेरि 15 गते म धनकुटा गएको थिएँ, 14 गते गएको थिएँ, म 15 गते फर्किरहेको थिएँ। म त फलोअप त गरिरहेको थिएँ नि त, म आफै जान्थेँ, यहाँ सेक्रेटरीहरूको मान्छेहरू पठाउँथेँ, कोही जान सकेन भने टेलिफोन गरेर गर्ने गर्थ्यो, बुझ्ने गर्थ्यो के छ, कतिजना मान्छेले काम गरिरहेछ। खास गरेर त्यहाँ तल्लो सदनमा फल सिलिङको कामहरू भइरहेको थियो। त्यहाँ तपाईँहरूले पछि गएर अथवा त्यो नक्साको डिजाइन हेर्नु भने त्यहाँ 3 तहको 3 लेयरको सिलिङ छ, सबैभन्दा माथि अलिक सानो छ, त्यहाँदेखि बिचमा ठुलो छ, त्योभन्दा तल धेरै ठुलो चाहिँ सिलिङहरू त्यसरी रात झुन्ड्याएर आएको छ कि माथि टाँसेको होइन, झुन्ड्याएको छ, त्यहाँ त डुम हो होइन, डुम। त्यसैले अब त्यहाँ चाहिँ पहिला सुरुमै त्यहाँ त्यो खटहरू उ गरेर जस्तो बाँस उहरू बाँध्नु, त्यो के अरे फलामहरू त्यो टेका राखेर बनाउनु पर्छ नि त त्यहाँ टाङ्नको लागि। अनि त्यहाँदेखि त्यो सिलिङहरू राख्नको लागि त्यो उहरू राख्नु पऱ्यो, के भन्छ त्यसलाई, त्यो स्टिलको त्योहरू राख्नुपर्छ होइन, रडहरू होइन, त्यो यस्तो ख्याप ख्याप राख्नलाई के भन्छ त्यो मैले बिर्सेँ होइन, त्यो राख्नु पऱ्यो, त्यो सबै नापेर राख्नु पऱ्यो, हल्लिनु भएन, भाँचिनु भएन, गराउनु गरौँ हुन्छ त्यो त होइन, ठुलो छ नि त।
रडहरू
त्यसैले गर्दा त्यसै धेरै समय खायो, धेरैजना मान्छे चाहिने। र मैले त्यहाँ धनकुटाबाट आउँदा मैले भने कतिजना मान्छे छन् त्यो बुझ भनेर चाहिँ मैले अहिले त्यहाँ प्रवेशलाई भने, त्यहाँ मान्छे नै रहन्छ, हिजो जस्तै छ त्यही छ। अनि त्यस पछाडि मलाई त्यहीँ अलिकति यिनीहरू यस्तो तालले काम सक्दैन भन्दा लागिसकेको थियो। त्यो 15 गते हो, 6 दिन पछाडि निर्वाचन हुन्छ, निर्वाचन भएको के हप्ता पछाडि त अब त्यो बुझाउनु पर्ने समय आउँछ, डेट त आयो नि त भनेपछि अनि मैले सचिवलाई त्यहीँबाट कल गरेँ, यी डिजीले काम गर्दैनन्, यिनको पर्फर्मेन्स जिरो भयो, अन्डर पर्फर्मेन्स भयो, यिनले काम सक्दैनन्, म यिनलाई चेन्ज गर्छु भनेको होइन, त्यो पर्दैन, उनले गरिहाल्छन्, गरेनन् भने म सार्वजनिक, डिजीले सहयोग गरेन भनेर सार्वजनिक गरेर चाहिँ म भन्छु।
भनेर तपाईँले भन्नुभयो।
मैले भने त्यो टेलिफोनमै धनकुटाबाट फर्किँदै गर्दाखेरि अनि त्यस्तो के भने भइहाल्छ भन्नुभयो। अनि आएर हेर्छु फेरि कामको त्यो कुनै प्रगति छैन, एकदम सुस्त त्यो कछुवा गतिमा छ। त्यो गर्नुपर्ने कि जब टाङ्गन घोडा रेस हुन्छ नि त्यसरी गर्नुपर्ने, जस्तो 20 जना छ भने 50 जना, 100 जना, 150 जना, कतिजना राखेर गर्नुपर्ने काम त त्यसरी भएको छैन। मैले त्यही कुराहरू डिजीलाई नै भनेको, तपाईँ कामै गराउन सक्नुहुन्न, कन्ट्र्याक्टर अलिक भन्नु न, अलिक जोडसँग भन्नु न। अनि उनीहरूले सेड्युल निकाल्ने, दिन दिनको सेड्युल छ, यो दिन यो गर्ने, त्यो दिन त्यो गर्ने इत्यादि सेड्युल पनि छ। सेड्युल मिटै हुँदैन, सेड्युल नगर्नु भन्ने कामै हुँदैन। अब तपाईँले भने जस्तो मैले त्यहाँ कतिवटा निकाल्नु, आचार संहितावाला निकाल्ने कुरा भएन। त्योभन्दा अगाडि त सेड्युल उनीहरूले मिट भएको छैन, भर्खर त सुरु भएको छ होइन।
सेड्युल मिटै भइराखेको छैन।
किनभने पहिलाको त मलाई थाहा भएन नि त, म आइकन कुरा न हो। मैले आइसकेपछि पहिला त्यहाँ मन्त्रालयमा कुरा गरेँ, त्यस पछाडि त्यहाँ सिनियर स्टाफहरूसँग कुरा गरेँ, त्यस पछाडि कन्ट्र्याक्टर बोलाएँ, त्यस पछाडि त्यसको डकुमेन्टहरू हेर्नु पऱ्यो, केही समय त लाग्छ नि त्यो।
तपाईँको यो विषय सार्वजनिक भइसके पछाडि तपाईँकै अर्का कलिग्स होइन, अब यो मन्त्रीमण्डलका सदस्य जो चाहिँ कर्मचारीबाटै रिटायर्ड भएर अर्थमन्त्री हुनुभएको छ, उहाँको एउटा ट्विट सार्वजनिक भएको छ अथवा उहाँको स्टेटमेन्ट सार्वजनिक भएको छ।
जानुभएको थियो, थाहा छ। मैले हेरेँ,
कर्मचारीको कमजोरी पत्ता लगाउनलाई मन्त्री भइराख्नै पर्दैन, त्यो त वर्षौँदेखि चाहिँ चौथो र पाँचौँ अङ्गले यसको सार्वजनिक गरेकै छन्, कर्मचारीलाई बाटो पो देखाउने हो त भनेर तपाईँको क्षमतामाथि प्रश्न गर्नुभएको छ।
गरेछ।
तपाईँ आफै पनि प्राध्यापक हो, फेरि कानुनको प्राध्यापक हो होइन,
उहाँले प्रश्न होइन, उहाँले प्रश्न उठाउनु भयो कि त्यो स्वाभाविक नै मलाई लागेको छ।
के भन्नुहुन्छ यसमा चाहिँ?
अब यो स्वाभाविक दुईवटा कारणले, एउटा उहाँ आफै जिन्दगीभर नै उहाँ कर्मचारी हो होइन, उहाँको पर्फर्मेन्स पहिला पनि देखेको हो, शुद्ध हुनुहुन्छ, त्यो कुरा आफ्नो ठाउँमा छ होइन, तर अरू कुराहरू पनि छन् नि त, त्यो त हामीले पनि बुझेको छ। एउटा साइकोलोजी के हुन्छ त भन्दाखेरि आफू जुन डिसिप्लिन छ, जुन ब्याकग्राउन्ड छ हो त्यसलाई सपोर्ट गर्ने एउटा हुन्छ।
ब्रादरीबाट आएको छ,
दोस्रो कुरा मैले बिचमा उहाँलाई भनेको थिएँ, अर्थ मन्त्रालयले दादागिरी देखायो भनेर मैले धेरै पहिलादेखि भनिरहेको थिएँ, सार्वजनिक रूपमा भनेको थियो, त्यो उहाँले चित्त बुझेको थिएन।
सार्वजनिक पनि तपाईँले गर्नुभयो हो।
वास्तवमा मलाई लाग्छ त्यो उहाँको ट्विट चाहिँ त्यसैको एउटा रिफ्लेक्सन हो जस्तो लाग्छ। अब पर्सनली त भेट हुँदा के छ, राम्रै छ, भलाकुसारी कुरा नै हुन्थ्यो होइन। मैले उहाँलाई भन्ने नै गर्थेँ, मैले तपाईँसँग साह्रै नराम्रो कुरा गरिरहेको छु है पनि म उहाँलाई सुनाउँथेँ। मेरो लागि कुनै कुरा त्यो लुकाउनु पर्ने केही पनि छैन।
होइन, व्यक्तिगत त तपाईँको केही स्वार्थ छैन नि त।
म जति पनि कुरा हुन्छ ट्रान्सपरेन्ट कुरा नै गर्छु। त्यसैले गर्दा मैले उहाँलाई गाली गरे पनि उहाँलाई नै फेरि भन्थेँ, तपाईँले पत्रिकामा सुन्नुभएको छैन तर मैले तपाईँलाई गाली गरेको छु यसरी यो प्रसङ्गमा उहाँलाई भनेको थिएँ। र मलाई लाग्छ त्यही तपाईँले भन्नु नि ब्रादरी होइन, एउटा कर्मचारी हो हुनसक्छ, अथवा मैले उहाँलाई बेला बेला अलिक उहाँहरूलाई पनि त अलिक टर्रो त लागिहाल्छ नि त होइन।
हो, कर्मचारी तन्त्रीबाटै आएको भएर।
मैले कुनै व्यक्ति चाहिँ तोकेको भए थिएन, फेरि अर्थ मन्त्रालय भनेर भनेको थिएँ। अब त्यसको उहाँ चिफ भएपछि त उहाँले अब स्वाभाविक नै होला जस्तो लाग्छ। अब त्यसैले गर्दा मैले त्यसलाई त्यति सिरियस कुरा चाहिँ लिएको छैन, उहाँले त्यतिको भन्न।
तर यो कसैले तपाईँले भन्ने आरोप लाउने, उहाँले खण्डन गर्ने यो घटना होइन नि। यो त वास्तवमा भन्ने हो भने हाम्रो मुलुकको विकासको गति कसरी अगाडि बढ्दछ भन्ने चिन्ता र चासोको विषय त्यो हो।
मुख्य कुरा चाहिँ त्यो हो नि त, कुरै त्यही हो। अब जस्तो यही पार्लियामेन्टै भनौँ न, यहाँ सुन्नु है, अब पार्लियामेन्टमा यहाँ सुन्नु न, पार्लियामेन्टमा 3 वर्ष गर्ने काम यति 7 वर्ष 8 वर्ष हुँदाखेरि राज्यको के हुन्छ गति?
तपाईँ छोटै अवधि भए पनि तपाईँले चाहिँ मन्त्रीको रूपमा भूमिका निर्वाह गर्नुभयो, यो बताइदिनुहोस् न।
यो त एउटा उदाहरण हो नि त। बाटो बनाउनु लाग्छ त्यस्तै छ, 2 वर्षमा सक्ने भन्ने छ, 10 वर्षसम्म पनि सकेको छैन। यता सुरु गरेछ उता भत्किन थालेछ, यता पिच गर्दैछ पछाडि अर्कोले हातले यस्तो उकाउँदै जाँदैछ, पिच त्यस्तो हुन्छ। त्यसको राज्यमा कति असर पर्छ आम नागरिकले देख्छ नि, त्यो त सामान्य मागिने मान्छेले पनि देख्छ।
त्यो देखिराखेको छ र त्यही विरोध भइराखेको छ। एउटै बाटो धुलो उठेर निरन्तर जनताले विरोध गरिरहेको होइन।
विरोधको कुरा मात्रै होइन, विरोधको कुरा मात्रै होइन, आम जनताले भनेर त केही हुँदैन नि त।
जनताले त के गर्न सक्छन् त? होइन, जनताले त विरोधमा बाहेक अरू केही गर्न सक्दैनन्।
हो त्यही त भने त।
तपाईँहरूलाई चाहिँ के भने काम गर्नुहोस् भनेर त्यसको नेतृत्वमा तपाईँलाई पठाए पछाडि यो एउटा चाहिँ सजेस्ट गराइदिनुहोस् कि आम जनतालाई बताइदिनुहोस् कि विकास निर्माणको काम कसरी हुँदो रहेछ, कसरी सम्भव रहेछ।
हो त्यही कुरा म भन्दैछु, हेर्नुहोस्। यहाँ सुन्नु न, यहाँ सुन्नु न। अब त्यसको करेक्सन भनेको डिजीलाई गएर मैले हात छोड्ने त होइन नि त, ड्याम कि ड्याम कुट्ने त होइन नि त। मैले गर्ने कारवाही भनेको त हटाउने हो, जो त्यस काम गर्न योग्य छ त्यो मान्छेले ल्याएर त्यहाँ राख्ने हो।
तपाईँले त्यो हटाउनलाई सचिवसँग अनुमति लिनै पर्ने थियो।
हो होइन, त्यो प्रोसेसमा त उनले त गर्नुपर्छ नि त, सही गर्नुपर्छ अथवा टिप्पणी उठ्नुपर्छ अथवा यो हुँदैन भनेर उनले भन्नुपर्छ होइन।
तपाईँलाई त सचिव पनि सरुवा गर्ने अधिकार छ नि।
अब सचिव सरुवा गर्ने अधिकार छ, म तपाईँलाई त्यही कुरा स्पष्ट गर्दैछु। जब निर्वाचन आयोगको त्यो आचार संहिता लागू सबै बन्द छ। जब त्यो के अरे निर्वाचन आयोगको त्यो सकियो कोड अफ कन्डक्ट, त्यति बेला त 26 गते भइसकेछ नि त। र 26 गते सम्भवतः मलाई 26-27 गतेतिरै जस्तो लाग्छ मुख्य सचिवले र अर्थमन्त्रीले नै भन्नुभएको, अब केही पनि गर्ने होइन, हामी एक्जिट फेजमा छौँ, अब सरुवा बढुवा इत्यादि केही नगर्ने, एक्जिट गर्ने उहाँहरूले भन्नुभएको। र मैले सुनेको थिएँ यही मन्त्रालयमा चाहिँ मैले सचिव यहाँ सचिवसँग त म कुरा त गर्थेँ नि त, अनि उहाँहरूले त्यस पछाडि मैले यहाँ त गरेँ सरुवा सरुवा इत्यादि त गरेँ, तर उहाँले भन्नुहुन्थ्यो मुख्य सचिवले चाहिँ यस्तो भन्नुभएको छ, यो यस्तो हो किन भनेको होइन, नयाँ सरकारको प्रतिनिधिहरूले यसो गरे अरे। मैले बुझेँ, त्यहाँ बुझ्दाखेरि त त्यस्तो कुरा त केही पनि भएर रहन्छ। त्यसमध्ये एकजनाले भन्नुभएको रहेछ, अथवा उहाँको पर्सनल थियो अथवा पार्टीको थाहा मलाई थाहा भएन होइन। पछि बुझ्दाखेरि त्यो पार्टीको निर्णय सिर्णय केही पनि थिएन होइन, अब सरुवाबाट केही पनि नगर्नु भनेर त्यो अर्थमन्त्रीले नै भनेको रहेछ, अर्थमन्त्री र मुख्य सचिवलाई।
के भन्नुभएको रहेछ एकजनाले चाहिँ?
सम्भवतः त्यही कारणले मुख्य सचिवले अरू सचिवालय हुन्छ त्यो भनेको रहेछ।
ए, महत्त्वपूर्ण निर्णयहरू नगर्नु भनेर चाहिँ स्वर्णिम वाग्लेले सार्वजनिक गरेको भनेर विषय बाहिर आएको थियो।
सम्भवतः त्यही नै होला, त्यही होला होइन। त्यसैले त्यो आधिकारिक थिएन भनौँ न।
तर त्यो कुनै आधिकारिक कुरा थिएन।
त्यसैले अब उहाँले त के भन्नुभयो त भन्दाखेरि नमान्नको लागि त एउटा आधार हो नि त,
कर्मचारी तन्त्रको चाहिँ तपाईँहरू निर्वाचन गराउनका लागि आएको हो, निर्वाचन गराउने हो, अरू दसतिर किन हेरिरहेको, दसतिर किन चाहियो भन्ने पो सोच थियो कि?
हो त्यो पनि हुनसक्छ। तर राज्य सञ्चालन भनेको त एउटा पार्टीको जब मात्रै हुँदैन नि त, राज्यमा त सयौँ कामहरू गरेको गरिरहन्छ नि त। निर्वाचन मुख्य मुद्दा त मुख्य काम थियो, निर्वाचन काम गर्ने, त्यसको अर्थ अरू काम नगर्ने हो, अरूका कामहरू नगर्ने भन्ने हुँदैन, त्यसको पनि सञ्चालन गरिरहनु पऱ्यो, त्यो कुरा थियो नि त।
निर्वाचन आयोग थियो, अरू कुराहरू थिए त्यसका लागि
त्यसैले उहाँहरूसँग मेरो विचारमा है, मैले जे कुरा भने, मैले उहाँहरूलाई जे कुरा त्यति बेला यसो गर्नुहोस् भनेर अनुरोध गरेँ अथवा अनुरोधै गरेँ भनौँ न, होइन, उहाँहरूले त्यो एगेन्स्टमा आइरहनु पर्ने स्थिति थिएन।
त। त्यसो हुँदा म तपाईँबाट जान्न चाहिरहेको छु कि समग्र तपाईँलाई हेर्ने दर्शकहरूले यो कुरा बुझुन् कि हाम्रो विकासको गति जुन जनताले चाहेका अनुसार जुन भएको छैन भनेर टिप्पणी उठेको छ, भएको पक्कै छैन, यसका लागि भनिरहनै परेन।
मलाई
त्यसैले त पटक पटक विद्रोह भइरहेछ हामी कहाँ, होइन? जनतामा थुप्रो असन्तुष्टि छ। यो कसरी हुँदो रहेछ विकास निर्माणको काम अनि समग्र देशको चाहिँ उन्नति गर्ने तरिका चाहिँ के रहेछ? किनभने ब्युरोक्रेसीलाई चाहिँ पोलिटिकल नेतृत्वलाई, पोलिटिकल नेतृत्वले ब्युरोक्रेसीलाई आरोप प्रत्यारोप मात्रै गरेर पनि भएन, होइन? यसको संयोजन के हो, कसरी गर्ने? र यही मन्त्रीमण्डलमा पनि अरू कुनै पनि तपाईँको चाहिँ के भने मन्त्रीहरूलाई चाहिँ कर्मचारीहरूले साथ दिया हुन् कि अथवा उहाँहरूलाई कामको मतलब भएन कि उहाँहरू कसैले पनि टिप्पणी गर्नु भएन? तपाईँले चाहिँ बडो ट्रान्सपेरेन्ट ढङ्गले सार्वजनिक गरिदिनु भयो, होइन?
मैले गर्दैन। अब म यही कुरा स्पष्ट गर्छु।
यो के हो? यो
राज्यमा राज्य सञ्चालन गर्न राज्यको मुख्य गाइड गर्ने भनेको सरकारले हो। सरकारको मातहतमा कर्मचारी हुन्छ। सरकारले जे चाहन्छ कर्मचारीले सरकारको पार्ट एन्ड पार्सल भएर काम गर्नुपर्छ। सरकारको भिजन कस्तो हुन्छ त अथवा कस्तो हुनुपर्छ त भन्दाखेरि एकछिनको लागि मैले पुल बनाउँदैछु, त्यो पुल समयमा भयो भने त्यसको रिटर्न यसरी हुन्छ। जस्तो म उदाहरणको लागि त्यही तिनकुनेको पुल भन्छु, त्यो एउटा फटा भनौँ न कन्ट्र्याक्टरले काम गरेन, होइन? म प्रत्येकपल्ट मैले धेरैलाई भनिसकेँ, यो फटाले यहाँनिर यो के अरे पुल बनाएन, नबनाएको कारणले प्रत्येक महिना 10 देखि 15 करोड राज्यलाई व्यवहार गरिरहेछ भनेर म प्रत्येक मान्छेलाई भन्छु जो मसँग हुन्छ। उसले त व्यवहार गरिरहेछ नि त। त्यो पुल नबनाएको कारणले गर्दाखेरि त्यहाँ जाम हुन्छ। त्यो एक घन्टामा क्रस हुने गाडीहरू त्यहाँ 5 मिनट अथवा 10 मिनट, केही नभए पनि 1-2 मिनट होल्ड हुन्छ। होल्ड भएको कारणले गर्दा उसले पेट्रोलियम पदार्थहरूको खपत बढी गर्छ। पेट्रोलियम पदार्थ किन्नुपर्छ, आयात गर्नुपर्छ, भन्सार तिर्नुपर्छ।
किन्नुपर्छ,
त्यो त अनावश्यक रूपमा त्यहाँ सक्यो नि त।
राज्यको ढुकुटी सकिराखेको छ।
अब एकछिनको लागि त्यो 1 मिनटमा क्रस हुने ठाउँमा चाहिँ 2 मिनट अरू उभियो भने त 2 मिनट त एक्स्ट्रा खर्च गरायो नि त।
मन्त्रीजी, थप यसमा अलिकति मैले जोड्न चाहेँ, होइन?
म अलि
तपाईँलाई म अलिकति लामो चाहिँ यसमा एन्सर दिने समय दिन्छु म तपाईँलाई, खालि जोड्न मात्रै चाहेको।
होइन, म
तपाईँले एउटा पुलको उदाहरण लिनुभएको भएर त्यस्ता हजारौँ पुल, हजारौँ बाटोहरू कुनै एउटा ठेकदारले टिओआर बमोजिम काम नगरिदिएर जनताले शास्ति बेहोरिरहेका छन्।
हो, त्यही कुरा म भन्दैछु,
मन्त्रीको हातमा कलम छ कि छैन, कानुन छ कि छैन भने त्यो काम नगर्ने ठेकदारलाई तत्काल बर्खास्त गरेर नयाँ मान्छेलाई ठेक्का दिने अधिकार तपाईँलाई छ कि छैन?
त्यही कुरा म भन्दैछु, त्यही कुरा म भन्दैछु, अलिकति सुन्नु न। जस्तो त्यसको असर आम नागरिकमा पर्छ, त्यो त इमिडिएट फ्युलको कुरा मात्रै हो। गाडी स्ट्यान्ड हुँदा, गाडी स्लो हुँदाखेरि त्यसको एउटा कार्बन डाइअक्साइड उत्सर्जन गर्छ, स्वास्थ्यमा असर पर्छ। त्यस्तै गरेर मान्छेहरू त्यहाँ बाटोमा हिँड्छन्, खतरा बढ्दै जान्छ। त्यस्तै गरेर गाडीको जुन लाइफ हुन्छ, लाइफ सर्कलमा असर पर्छ, कस्टम ड्युटिजमा असर पर्छ। त्यो मान्छेले त बुझ्छ मैले मेरो काम न नगरेको हो, समयमा नगरेको, त्यो होइन नि त। त्यो त सानो उदाहरण हो।
पुरै राज्यको साइकलमा समस्या पर्छ,
राज्यको साइकल इकोनोमी, माइक्रो इकोनोमीमा यसले चाहिँ असर गर्छ। यस्तो प्रोजेक्ट त प्रत्येक दिन सम्पन्न गर्ने पर्ने गरी राज्यमा प्रोजेक्ट छ। जस्तो त्यही सहरी विकासमा 61 अरब चान्चुन 62 अरब बजेट सिज भयो चुनावको न्युमा, 2200 प्लस चान्चुन 2300 प्रोजेक्टहरू इफेक्टिभ भए। तिनीहरूले कामै गर्न अहिलेसम्म काम गरेको छैन।
तर ठेक्का उनीहरूकै हातमा छ।
होइन, त्यसमा त कति त ठेका लागेकै छैन, कति ठेका प्रोसेसमा छ। अब म तपाईँलाई त्यसको विषयमा अलिक बढी भन्छु। सहरी विकास र भौतिक योजना दुईवटा मन्त्रालय छ नि। नेपालमा सबैभन्दा धेरै प्राविधिक भएको मन्त्रालय हो। देशको स्थिति हेर्दाखेरि अहिले केही वर्ष धेरै प्राविधिकहरूले धेरै खट्नुपर्ने स्थिति छ, किनभने भौतिक विकास हामी धेरै कम गरेछौँ। पुल कम छ, बाटो कम छ, टनलहरू कम छ, फ्याक्ट्रीहरू कम छ, भवनहरू त्यसरी बनाएको छैन, स्कुल कलेज के के भन्नुपर्छ, यी सबैमा हामी कहाँ समस्या छ नि त। त्यसको गुण भनेको त्यही दुईवटा मन्त्रालय हो, त्यही सबै प्राविधिकहरू।
र उहाँहरूले के बुझ्नु पर्थ्यो, राज्यको स्पिरिट के हो त भन्दाखेरि त्यहाँ बाटो बनाउँछु, राज्यको स्पिरिट सोचौँ, त्यहाँनिर नागरिक छन्, उसले त्यहीको उत्पादन गरिरहेछ, त्यहाँ बाटो बनाउने 2 घन्टामा आउने ठाउँमा चाहिँ ऊ चाहिँ 20 मिनट आउन सक्छ, उसको उत्पादन चाहिँ त्यहाँनिर 5 रुपियाँ बिक्री गर्नु थियो भने बजारमा आएर उसले चाहिँ 50 रुपियाँ बिक्री गर्न सक्छ, अथवा त्यहाँ कोही भनौँ न बिचौलिया छ भने बिचौलियालाई उसले दिनु पर्दैन। यस्तो धेरै कुराहरू असर परेको हुन्छ नि त। यी कुराहरू उहाँहरूले बुझ्नुपर्छ र उहाँहरूले राज्यले 6 महिना सम्पन्न गर्ने भनेपछि उहाँहरूले बुझेर 6 महिना सम्पन्न गर्न हर मकदुर प्रयास गर्नुपर्छ। त्यसो नगर्नुको अर्थ के हो त? उहाँ राज्यको जुन स्पिरिट हो त्यसको विरोधी गतिविधि गरेको न, त्यो राज्य विरोधी, राज्यद्रोही हो मेरो विचारमा। र त्यो सम्पन्न नगरेको कारणले राज्यलाई कति नोक्सान हुन्छ? अहिले भनेको कुरा त नोक्सान भयो भयो त्यो पुलको। अब त्यो अघिल्लो वर्ष इस्टिमेट गर्दा 1 करोड थियो भने पछिल्लो वर्ष बजेट बढेर चाहिँ 1.5 करोड पुग्छ, दोस्रो वर्ष पनि भयो भने 3 करोड पुग्छ। डाइरेक्ट क्यासमा त्यो त अरू पर्ने असर त कति छ खै छ। यस्तो गर्न पाइन्छ? देशद्रोही हुन पाइन्छ?
त्यसको मल्टिपल इफेक्टहरू छ, चेन इफेक्ट छ।
चेन इफेक्ट। त्यसैले गर्दाखेरि उहाँहरू देशद्रोही हो। उहाँहरूले अहिले थुप्रै योजनाहरू छ देशभरि, बाटो छ, पुल छ, कुलेसो छ, सहरी विकासको छ, त्यस्तै भौतिक योजनासँग सम्बन्धित थुप्रै भवनहरू छन्। उदाहरणको लागि त्यही पार्लियामेन्ट। त्यसैले मैले यो प्रतिनिधिमूलक चिज पनि हो भनेर यसलाई चाहिँ जसरी पनि सम्पन्न गराउने हो र यही कुराहरू यसरी नै इफोर्ट लाएर उनीहरूले अरू प्रोजेक्टहरू पनि सम्पन्न गरून् भन्ने मेरो चाहिँ योजना, मेरो सोच।
तपाईँको जोड त्यहाँ थियो। देशद्रोहीहरू जो समयमा काम गर्न सकेनन्, त्यस्ता देशद्रोहीहरूलाई टुलु टुलु हेरेर तपाईँ चाहिँ केही गर्न नसक्ने अवस्थामा बस्नुपर्ने भयो यहाँ।
देशद्रोही हुन्, देशद्रोही हो होइन। परिस्थितिले अब त्यस्तो त्यति साह्रो त होइन, मन्त्रीले गर्नै नसक्ने त होइन, तर नियम छन्, कानुन छन्, प्रक्रिया छन् नि त कारवाही गर्ने पनि। उनलाई सरुवा गर्ने हो कि, उनलाई नसिहत गर्ने हो कि, अथवा उसलाई जाहिरबाट निलम्बन गर्ने हो कि, निलम्बन गरेर अरू कारवाही गर्नु पऱ्यो भने त त्यो मन्त्रीले गर्ने होइन नि त। थुप्रै इकाइ छन् नि त, पुलिस चौकी छ, अदालत छ, सिआइए छ, थुप्रै इकाइ छ नि त कारवाही गर्ने, त्यही कुराहरू हो नि त। त्यसैले गर्दाखेरि हो सकिएन।
त्यस कारणले चाहिँ भन्या जस्तो परिणाम दिन सकिएन र निर्वाचित अर्को सरकारले अथवा कुनै पनि सरकारले उनीहरूले पोलिटिकल नेतृत्वमा जतिसुकै उत्कट चाहना भए पनि कर्मचारीसँग समन्वय भएन अथवा उहाँहरूले चाहिँ फुल पार्ट एन्ड पार्सलका रूपमा तपाईँले भने जसरी काम गर्न सक्नु भएन भने चाहिँ मुलुकको विकास फेरि पनि सम्भव छैन है,
त्यसको कुनै विकल्प छैन। दुईवटा विकल्प छ। एउटा विकल्प या त उहाँहरूलाई हटाउनुपर्छ, विकल्प छैन। दोस्रो विकल्प या त उहाँहरूलाई रिप्लेस गर्नुपर्छ। दुईवटा विकल्प र समस्या छैन।
नभए सम्भव छैन।
र कर्मचारीहरू सरकारको एउटा पार्ट हो, फङ्सनालिटी जो एक्टिभिटिज गरिन्छ नि हातबाट चल्छ, त्यो उहाँहरूको हात मार्फत हुने हो नि त।
त्यो पनि महत्त्वपूर्ण पाटो हो। त्यो मन्त्रालयको चाहिँ
त्यसैले गर्दा उहाँहरू फङ्सनल हुनैपर्छ। सरकारले जसरी चाहन्छ त्यसरी नै फङ्सनल हुनुपर्छ। त्यहाँ पुल बनाउनु भनेपछि किन बनाउने, बनाउँदैन, म त्यहाँ बाटो अर्को बाटो खन्छु अथवा त्यहाँ रुख रोप्छु उहाँहरूले भन्ने होइन। पुल बनाउनु भनेपछि त सरकारले थुप्रै योजनासहित अथवा त्यही कर्मचारीहरू समेतकै पनि भनौँ न फिडब्याकमा बनेको नि हुनसक्छ, राय सल्लाह गरेको हुनसक्छ।
राय सल्लाहमा
त्यसैले गर्दा त्यसलाई सहयोग गर्ने हो, त्यसलाई सम्पन्न गर्नको लागि उहाँहरूले हर हालतमा सहयोग गर्ने हो। म त भन्छु उहाँहरूले यस्ता योजना असफल गरेको हो कारणले गर्दा राज्यमा निराश छ। तपाईँले सुरुमै भन्नुभयो नि त आन्दोलनको कुरा, यस्तै कुरा हो नि त। यो त योजनामा मात्रै कुरा गर्दैछौँ, योजना मात्रै हुँदैन नि त, राजस्वमा हुन्छ, त्यस्तै गरेर सार्वजनिक सेवा ग्राहीको सेवा लिने कुराहरूमा हुनसक्छ, थुप्रै हुन्छ नि त।
त्यस्तो देशद्रोह गरिरहेको तपाईँले भन्नुभयो नि, त्यस्तो देशद्रोह चाहिँ ठेक्का लिनेहरूले गरिरह भने कि त्यसलाई चाहिँ नचलाउने कर्मचारीहरूले गरिरह?
ठेक्का लिनेलाई त
काम गराउने त कर्मचारीले हो,
जसले गराउने हो, नियमन गर्ने हो, उसले गर्नु पर्यो नि त। जस्तो यहाँ थुप्रै सडकहरू बन्दा बन्दै उकिन थाल्यो, पुल भत्क्यो, त्यो कसले जिम्मा लिने? ठेकेदारले त लिन्छ लिन्छ, तर त्यसो भनेर उम्किन पाइन्छ? त्यहाँ नियमन गर्नको लागि त प्राविधिक सल्लाहकार थियो, कन्सल्टेन्ट आएको थियो, इन्जिनियर थियो, नक्सा बनाएको थियो, मेटेरियलहरू हेर्नको लागि त्यहाँनिर साइटमै मान्छेहरू तोकेको थियो, प्राविधिक राखेको थियो, उसले पनि जान्नुपर्छ नि त। त्यसैले ठेकदार देखाएर मात्रै हुँदैन, ठेकदारको मात्रै कुरा होइन नि त।
काम गराउने कर्मचारी पनि देशका विरुद्ध छन्।
हो, काम गराउने पनि हो, उनीहरू आफै देशद्रोही हुन्, उनीहरू पनि देशद्रोही हुन् नि त। किनभने राज्य असफल गर्नलाई त उनीहरू पनि त काम गरे नि त।
त्यसो भने त मन्त्रीजी अब उनीहरूभन्दा माथि चाहिँ मन्त्री हुन्छन्, यानि चाहिँ राजनीतिक नेतृत्व हुन्छ।
हो, हुन्छ,
यतिका वर्षसम्म तपाईँ आएर तपाईँले गर्न सक्नेसम्म प्रयत्न गर्नुभयो, गर्न नसकेपछि तपाईँले जे तपाईँको मनमा आत्मामा लाग्यो त्यो तपाईँले सार्वजनिक गरिदिनु भयो, पब्लिक गर्नुभयो।
मैले भने
त यसअगाडि त यसो सार्वजनिक गरिएको पनि छैन, कामको परिणाम निस्किया पनि छैन। अझ ती कर्मचारीलाई पनि समन्वय गरेर काम गराउने त राजनीतिक नेतृत्व हो। त्यसपछि त्यो राजनीतिक नेतृत्व पनि देशद्रोही त हो नि।
मेरो राइट हो त। अब यो कुनै पर्सनलाइज कुरा होइन। यदि कसैले जिम्मा लिन्छ, सरकारको जिम्मा लिन्छ, सरकारले भने जस्तो आउटपुट आउँदैन र त्यसको कुनै भ्यालिड ग्राउन्ड पनि छैन, रिजन छैन जसले लजिकल्ली अथवा फ्याक्चुअल्ली प्रुभ गर्न सकियोस्, त्यस्तो अवस्था हो भने त्यसको जिम्मा लिनुपर्छ। मेरो दृष्टिमा त लिनुपर्छ। जस्तो कसैले 5 वर्ष सरकार चलाउँछ, सरकार चलाएर चाहिँ म राज्यमा चाहिँ भौतिक प्रगति गर्न चाहन्छु अथवा म चाहिँ सामाजिक रूपमा चाहिँ यो रूपान्तरण गर्न चाहन्छु, शिक्षामा चाहिँ यो परिवर्तन गर्न चाहन्छु अथवा कानुनहरूमा चाहिँ यसरी बनाउँछु भनेर भन्छ र गर्न सक्दैन। अरू कुनै अवरोध छैन बाहिर देखिने अथवा अरूले बुझ्ने खालको भने त्यस्तो अवस्था उसले नगर्नुको अर्थ ऊ देशलाई यथास्थितिमा राख्न चाहेको हो भन्ने म चाहिँ बुझ्छु। र जब तपाईँ हामी मान्छे हो नि त, मान्छेको विकास यो संसारकै विकास एउटा वेदमा छ नि त, यथा पिण्डे तथा ब्रह्माण्डे। ब्रह्माण्डमा जे छ पिण्डहरू त्यसरी सिर्जना हुन्छ होइन। चन्द्रमाको उत्पत्ति लगायत सम्पूर्ण ब्रह्माण्डकै उत्पत्ति होइन। हामी जस्तो वातावरणमा बसेका छौँ हामी त्यही अनुरूप हुन खोज्छौँ होइन। अब तर एउटा विवेकशील मान्छेको कुरा जो उसको क्षमताभित्र पर्दछ भने उसको विवेकले जस्तो एकछिनको लागि त्यो घरमा पनि घुसकाएको छ, ठुलो घर बनाएको छ, त्यसले पनि घुसकाएको छ, ठुलो घर बनाएको छ, 10वटा गाडी किनेको छ, त्यसले पनि घुसकाएको छ, ठुलो घर बनाएको छ, उसको बच्चाहरू चाहिँ महिनाको 90,000 तिरेर चाहिँ पढाइरहेछ र यता पनि जागिर खाइरहेछ, उसले चाहिँ केही पनि गरिरहेको छैन, उसको घर पनि छैन, भए पनि एक तले छ, सानो छ, गाडी किन्न सकेको छैन, मोटरसाइकलमा ओहोरदोहोर गर्छ, स्कुल पनि सामान्य छ, 2-3 हजार तिरेर चाहिँ बच्चाहरू पढाइरहेछ भने विवेकले के भन्नुपर्ने हो? मान्छेको विवेकले चाहिँ के भन्नुपर्ने हो भने यदि त्यो अनुचित छ भने त्यसलाई अनुचित हो भनेर भन्न सक्नुपर्छ।
त्यो सक्दैन र देखेर पनि नदेख्या जस्तो गर्छ भने त्यो पनि तपाईँले भने जस्तो देशद्रोहको मतियारै हो,
छ भने देशद्रोही हो, म तिहार हो, म त्यतिलाई मात्रै भन्दिनँ। जो यति राम्रो देश बिगारिरहेछन्, देशद्रोहीको काम गरिरहेछ, जो देश छोडेर विदेश जान खोजिरहेछ उनीहरू पनि देशद्रोही हो। मैले मेरै आफ्नै नातागोताको मान्छेले भनेको
त्यसो भन्नुभएको छ।
छु। उनी विदेशबाट आए, ग्रिन कार्ड लिएर उता घर सर किनेर के गरेर आए, केही रात बस्ने अरे, तपाईँहरू त देशद्रोही आइपुग्नु हो भने कालो भयो होइन, देशद्रोही हो। देश बिगार्न पाइँदैन,
यो देशको सरकारै अब बाहिरबाट आएको, त्यसरी ग्रिन कार्ड छोडेर आएको, नेपाली नागरिकता लिएको मान्छेले नेतृत्व गरेको पार्टीले चलाउँदैछ।
त्यो त राम्रो कुरा हो नि त। यहाँबाट जो नेपाली छन्, जो विदेश गए, उताको नागरिकता त्यागेर यहाँ आउनु भनेको यो राम्रो कुरा हो।
राम्रो कुरा, ठिक छ। अब यो जस्तो तपाईँले चाहिँ सहरी विकास मन्त्रालयका सन्दर्भमा जे विषय सार्वजनिक गर्नुभएको थियो, विकास निर्माणको विद्रूप रूप जुन छ त्यसको तस्बिर अहिले पनि अन्तर्वार्तामा सार्वजनिक गर्नुभयो। तर त्योभन्दा पनि महत्त्वपूर्ण मैले आजको सन्दर्भमा तपाईँसँग चाहिँ अन्तर्वार्ता गर्न खोजेको अर्को एउटा विषय थियो। तपाईँ अहिले जुन मन्त्रालयमा बसेर अन्तर्वार्ता दिइराख्नु भएको छ, तपाईँ अलि लामो समय यही मन्त्रालयमै रहनुभयो, त्यो त तपाईँलाई पछि आइपरेको हो, त्यहाँ गएर फेरि त्यो खालको विषय सार्वजनिक पनि भयो होइन। तर यो मन्त्रालयका बारेमा त तपाईँले केही पनि भन्नुभएको छैन कि यो होइन मन्त्रालयमा आउँदा तपाईँहरू धेरै घुसिया छन् भन्नुभयो, त यो मन्त्रालयमा तपाईँले 100 दिनभन्दा बढी अथवा 3-4 महिना बिताउनु भयो होइन।
किन नभन्नु,
मैले ठ्याक्कै डेट त गनेको छैन, तपाईँ मङ्सिरमा आएको जस्तो लाग्छ। अनि यो मन्त्रालयमा चाहिँ के रामराज्य आइसक्यो हो र?
कसले रामराज्य आयो भनेर मैले त भनेको छैन। मैले
होइन, यहाँ त कहिले पनि टिप्पणी बाहिर, अहिले पछिल्लोचोटि टिप्पणी त सार्वजनिक गर्नुभएको छैन, त्यही भएर
होइन, म जहिले भन्छु होइन, छलफलमा म जहिले नै भनिरहेको हुन्छु, कोही ठाउँमा पत्रकारहरू पुग्नु भएको हुन्छ, कोही ठाउँमा पुग्नु भएको हुँदैन। जहाँ पत्रकार पुग्नुहुन्छ उहाँहरूले त्यो कुरा बाहिर आउँछ, कुरा त्यति मात्रै हो।
त्यो बाहिर आउँछ।
मेरो कुराहरूमा केही फेरबदल हुँदैन। मैले अहिले पनि बिदाइमा भने तपाईँहरूलाई मैले त्यही कुरा सम्झाएँ।
26 गते मलाई यति नै बेलातिर होला, अलि यस्तै 2-3 बजेको थियो, कति बजेसम्म तपाईँले मलाई स्वागत गर्नुभयो। मैले मेरो बोलियो थियो, तपाईँलाई खल्लो टर्रो लागेको थियो होला। अब अहिले म जाँदैछु, तपाईँहरूले आफूलाई के के गर्नुभयो मैले भने, उहाँहरूले रिभ्यू गर्नलाई भने, मैले उहाँहरूले राम्ररी सम्झाएको कुरा, मैले भनेको कुरा यो मन्त्रालयमा के थियो भन्दाखेरि, हेर्नुहोस्, जब कुनै पनि सेवाग्राहीको त क्राइटेरिया अनुसार हुन्छ, नेचर अनुसार हुन्छ नि त। अब यो टोटल्ली सेवाग्राही बेस हो र यसले रेभेन्यू आर्जन गर्छ। जस्तो कर कार्यालय भयो, भन्सार कार्यालय भयो, शिक्षा कार्यालय भयो, स्वास्थ्य कार्यालय भयो, उनीहरू चाहिँ सेवाग्राही जाने ठाउँ हो। तर भौतिक मन्त्रालय अथवा सहरी विकास मन्त्रालय, यिनीहरू मन्त्रालय भनेको चाहिँ त्यो सबै त्यसरी पुग्ने होइन, त्यहाँ चाहिँ सेलेक्टेड मान्छेहरू जान्छ, जो कन्स्ट्रक्सनसँग सम्बन्धित छ उनीहरू मात्रै जाने हो।
यो चाहिँ सेवाग्राहीसँग सम्बन्धित छ।
यो चाहिँ सेवाग्राही हो। जस्तो यो चाहिँ 99% आम नागरिकहरूसँग सरोकार भएको हो। यो चाहिँ हाम्रो
सबभन्दा जकडिएको मन्त्रालयका रूपमा नेपाली जनताले बुझेका छन् यसलाई।
त्यही कारणले जकडियो किन भन्दाखेरि हाम्रो यसमा चाहिँ एउटा सोसियल फेब्रिक, सोसियल डेभलपमेन्टको कुराहरू हेर्नुपर्छ कि हाम्रो सोसाइटी कस्तो छ, कृषि प्रधान छ, अहिले पनि त्यसमा खासै परिवर्तन हुन सकेको छैन। कृषि प्रधान मात्रै भएन, कृषि प्रधान त थुप्रै देश छ, तर हाम्रो कानुनहरू व्यवस्थाहरू कस्ता छन् भन्दाखेरि जग्गा नै सबैभन्दा ठुलो प्रोपर्टी हो भन्ने चाहिँ हाम्रो मान्यता छ,
मान्यता र मानसिकता त्यस्तो छ हाम्रो।
मानसिकता छ। त्यसैले बाउ मरेपछि छोराले सम्पत्ति पाउँछ, समयमा दिएन भने कति छोरा यस्ता छोरा हुन् कि कुख्यात मान्छेहरू हुन्, काटेर पनि लिन्छन् होइन, यस्तो घटना देखाएको छ नि त।
हो,
यो कानुनको डिफेक्ट हो। त्यसैले 99% नागरिकहरू सेवाग्राहीहरू जग्गा भएपछि त पास गर्नु जानु पऱ्यो, बेच्नु जानु पऱ्यो, अंशबन्डा भयो लिन जानु पऱ्यो, आफूले कसैलाई दिनु पऱ्यो, किताकाट गरेर दिनु पऱ्यो, जानु पऱ्यो त्यही नि।
तिनीहरू यहीँ आइपुग्छन्, तर त्यहीँ आउनु पर्यो। भने चाहिँ तपाईँलाई चाहिँ के छ भने
त्यसैले गर्दा अधिकांश नागरिकहरू ठोकिने ठाउँ
हो, जहाँ बढी समय तपाईँले बिताउनु भयो, तपाईँले चाहिँ मालपोत र नापी कार्यालय मात्रै म तपाईँलाई कर्मचारी र सेवाग्राहीभन्दा बढी चाहिँ बिचौलियाहरूले भरिरहेको छ अहिले पनि।
भएको हुनाले त्यही कुरा सुन्नु न अलिकति, त्यही कुरा म तपाईँलाई भन्दैछु, म त्यही कुरा भन्दैछु, अलिकति सुन्नु न। मैले त्यही कुराहरू उहाँहरूलाई भने, सुरुमा पनि भने र अहिले पनि भने, तपाईँहरूको मुख्य ध्यान त्यो हुनुपर्छ। हामीलाई किन गाली गर्छन्, यो मन्त्रालय घुसिया हो भन्ने किन भन्छन्? तपाईँले राम्रै काम गरेको होला, एउटा मालपोत कार्यालयमा सबै घुसिया नहुन पनि सक्छ, त्यहाँ 20-30 जनामा एक दुईजना त राम्रो नै हुन्छ नि, तर बाहिर जाने त यो घुसिया भनेर किन भन्छ? यो इमेज कसले बनाएको? त्यो बाहिर जाने सेवाग्राहीले बनाएको त होइन, अर्को कार्यालय मान्छेले बनाएको नि होइन, त्यो त जो त्यहाँ हुन्छ उसैले बनाएको नि त। त्यसैले यसको इमेज परिवर्तन गर्नु भनेको सुशासनको ठुलो काम गर्नु हो। मैले उहाँहरूलाई त्यो भने, तपाईँहरू त्यो काम गर्नुहोस् र यहाँ मैले के गऱ्यौ त भनेर तपाईँले भन्नुभयो नि, यहाँ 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 सुन्नु न, मैले यहाँ सुशासनको लागि अरू कुनै विधि छैन।
र आज बिदाई हुँदा तपाईँले फेरि
म थुप्रै भनौँ न इन्टरनेसनल अर्गनाइजेसनहरूसँग मैले राय सल्लाह लिएँ, बाहिरको कुराहरू पनि हेरेँ होइन।
हो
यो गर्नको लागि यस्तो घुसिया प्रवृत्तिहरूलाई अन्त्य गर्नको लागि एउटा सिस्टम रहेछ। त्यो सिस्टम भनेको यो इलेक्ट्रोनिक डिभाइस मार्फत चाहिँ कारोबार गर्ने, मान्छे हो डिजिटल, मान्छे नचिन्ने फेसलेस भन्छ त्यसलाई होइन, फेसलेस ट्रान्जेक्सन गर्ने।
डिजिटल प्रणाली अन्तर्गत
अब फेसलेस ट्रान्जेक्सन गर्नको लागि मान्छेको आइडी हुनु भएन अथवा देखिनु भएन, त्यतिकै पनि हुनु पर्ने भयो। त्यही कुरा हाम्रो संविधान जब 72 सालमा लेखियो त्यति बेला के लेखेछ त भन्दाखेरि मालपोत सम्बन्धी काम कारबाहीहरू स्थानीय तहले गर्ने भनेर लेखेछ। मालपोत जिम्मा दिएको छ कि अनुसूची 8 मा त्यो छ, तपाईँहरू पल्टाएर हेर्नुहोस्।
हो
स्थानीय के अरे शासन व्यवस्था ऐन के त्यो 74 सालको एउटा ऐन पनि छ, त्यसमा पनि यो कुरा छ, स्थानीय तहको सञ्चालन कसरी हुन्छ भनेर। र स्थानीय तहले पालिकाहरूले यो सेवाहरू मालपोतसँग सम्बन्धित सेवाहरू चाहिँ दिन सक्छ भनेर लेखेको छ। तर यो भएन अहिलेसम्म। कति वर्ष भयो? 72 सालदेखि गर्नु त 10 वर्ष भइसकेन।
भइसक्यो नि, 10 वर्ष भयो, 10 वर्ष भयो।
73 सालमा यो जस्तै यहाँ एकजना मेयर आउनुभयो, अब त्यसलाई कन्ट्रोल गर्नको लागि के गर्यो त भन्दा भूसेवा भन्ने एउटा सफ्टवेयर बनाएछ। त्यसले के गर्छ त भन्दाखेरि अहिले चाहिँ अरू त्यो सेवा लिने सम्पूर्ण मान्छेहरूलाई चाहिँ एक्सेस दिएको छ र त्यो चाहिँ स्थानीय तहलाई पनि एक्सेस दिने गरी अहिले एउटा हामीले कामहरू सुरु गऱ्यौँ। र त्यसमा के हुन्छ त भन्दाखेरि स्थानीय तह जस्तो पालिका आफैले गर्छ अथवा कुनै वडा मार्फत गर्छ भने उसले त्यहाँनिर एउटा त्यसको फ्लो बनाएको छ, ऊ त्यहाँ निवेदन एक्सेप्ट गर्छ कुनै एप्लिकेन्टको, इलेक्ट्रोनिकल्ली उसले लिन्छ र लिइसकेपछि उसले त्यहाँ के गर्न खोजेको त्यसको त्यहाँ कामहरू गर्छ र काम गरेर अब त्यसको रेकर्ड त राख्नु पऱ्यो, त्यो सबै डकुमेन्ट त त्यहाँ हुँदैन, नभएपछि त मालपोत कार्यालयमा हुन्छ नि त। मालपोतसँग सम्बन्धित चाहिँ मालपोत कार्यालयमा त्यो सबै डकुमेन्ट पठाउँछ, उसको बायोमेट्रिक पनि गरेर, जस्तो अहिले त ल्याप्चर आउनुपर्छ, यो गर्नुपर्छ, सही गर्नु, त्यो सबै सही चाहिँ उसले चाहिँ इलेक्ट्रोनिकल्ली मालपोत कार्यालयमा पठाउँछ। मालपोत कार्यालयमा चाहिँ डटा पट्टाएर हेर्छ, अब होइन उसले भन्ने जग्गा हो कि होइन, रोका फुका गर्नुपर्ने हो कि होइन, पहिल्यै रोका भइसकेको छ कि फुका भएको छैन, फेरि पनि रोका अर्को रोका किन लिन आयो यतायति हेरेर उसले त्यस पछाडि त्यसलाई चाहिँ त्यो सबै चेक गरेर अनि ब्याक गर्छ। ब्याक गरेपछि फेरि त्यो वडामा जान्छ अथवा त्यो पालिकामा जान्छ र उसले सबै ठिक भयो भनेपछि उसले त्यहाँ सही गरेर पठाएको भन्नाले उसले त्यहाँ प्रिन्ट गर्छ र धनी पूर्जा त्यहाँ दिन्छ। सबै धनी पूर्जाको कामहरू यति सबै गरिसकेपछि त्यो मालपोत कार्यालयमा हुने जुन भिडभाड बिचौलियाको कुराहरू त्यहाँ रोकिन्छ र जग्गा किता काट गर्नुपर्ने भयो अथवा किता मिलान गर्नुपर्ने भयो अथवा दुईवटा कितालाई जोडेर चाहिँ एउटा किताब बनाउनु पर्ने भयो, अब त्यहाँ त नापी चाहियो नि त हो। त्यसको लागि सफ्टवेयरमा त्यहाँ एउटा इन्ट्री गरेपछि त्यो सबै कुरा करिब फाइनल भइसकेछ। अब यो चाहिँ अहिले यहाँ सुरु भइसकेछ, तर मैले अघि पनि सोधेको थिएँ, एक दुई ठाउँ सुरु भयो भनेर भनेको छ होइन। र त्यो गर्नको लागि त्यसो अलग अलग सफ्टवेयर छ यहाँ
भने निकट भविष्यमा मालपोत नापीका सेवाहरू चाहिँ डिजिटलाइज हुन्छन्।
सबै डिजिटलाइज हुने मात्रै त्यो त भइसकेकै छ। सेवाहरू के सेवा गर्ने कामहरू मालपोत कार्यालय जानु नपर्ने, के नापी कार्यालय जानु नपर्ने गरी चाहिँ त्यो सुरु भएको छ।
हो,
मैले गरेको घरबाट अथवा वडा कार्यालयमा अथवा स्थानीय तहमा गएर यो चाहिँ अहिले सुरु गरेको, यो सुरु भएको हिजो भर्खर हामीले पहिलो गरेकै माघबाट होला, माघ नै जस्तो लाग्छ, अथवा पुसको अन्तिम 26, 27, 28, 30 गतेतिर हो अथवा माघबाट हो यो सुरु गरेछ।
घरबाटै यो काम
यो सुरु गर्दा पूर्वमा झापा, मोरङ, त्यस्तै गरेर धनकुटा, पोखरा तालिम दिइसकेको छ, काठमाडौँमा यहाँ तालिम भइसकेको छ, आज एग्रिमेन्ट भइसक्यो। यहाँनिर यो कागेश्वरी के आदि भन्ने होइन, त्यहाँ सुरु भइसकेको छ।
कागेश्वरी मनोहरा नगरपालिका
त्यस्तै गरेर पश्चिममा कैलाली र कञ्चनपुर त्यहाँ दुई तिनवटा गाउँहरूमा सुरु भएको छ। यो चाहिँ पाइलट प्रोग्रामको रूपमा चाहिँ हामीले गरिरहेछ।
अहिले विकास भयो र त्यसले चाहिँ सफलता हासिल गरेपछि सबैतिर यो लाग्छ।
होइन, गर्दैछ, कामहरू भइरहेछ, एकदम सूक्ष्म गतिमा भइरहेछ।
त्यसो भयो भने सेवा लिन मान्छे मालपोत र नापीमा जानु परेन,
पर्दैन, त्यस पछाडि पर्दैन। तर अहिले सफ्टवेयर पनि त नयाँ नयाँ हो नि त, त्यसको प्रयोग गर्दा विभिन्न कम्प्लिकेसनहरू आउँछन् होइन।
चलाउन जान्न पर्यो होइन,
चलाउन जान्नु पऱ्यो, त्यहाँ प्राविधिक बनाउनु पऱ्यो, मेटेरियल्स किन्नु पऱ्यो होइन, उपकरण किन्नु पऱ्यो, प्राविधिक राख्नु पऱ्यो, धेरै छ नि त। यो कुराहरू भइरहेछ र अहिले कति 30-35वटा कामहरू भयो, 30-35 विभिन्न ठाउँमा, कहीँ 8वटा, कहीँ 10वटा, कहीँ 12वटा यसरी भइरहेछ। अब यो केही वर्ष पछाडि देशभरि चाहिँ हुन्छ। र यही प्रसङ्गमा म अहिले त्यहाँ भक्तपुरको कुरा हेर्थेँ, भक्तपुरको मेयर आउनुभयो, तपाईँहरूले यहाँ चाहिँ सबै देशभरि चाहिँ यो सेवा भूसेवाको सञ्चालन चाहिँ सुरु गर्नुभएछ, खै हामीले सम्झेको भन्नुभयो। तपाईँहरूलाई टेलिफोन गर्दा तपाईँहरूले रेस्पोन्स दिनु भएन। के को रेस्पोन्स नदिनु? 73 सालमा संविधान बनेको सबैभन्दा पहिलोपल्ट यो सेवा पाऊँ भनेर निवेदन दिने हामी हो, मन्त्रालयमा यहाँ निवेदन छ भन्नुभयो, बाज्न आउनुभयो। भनेपछि कति स्थानीय तहका जो जिम्मेवार पदाधिकारी हुनुहुन्छ उहाँहरू यसमा लिइ पनि रहनु भएको छ।
अग्रसरता लिइराख्नु भएको छ। हो,
यस्तो छ। अब यो चाहिँ त्यो भयो भने अहिले तपाईँ हामीले जे भन्छौँ नि, जे भन्छौँ घुसिया भनेर भन्छौँ, यसमा आमूल परिवर्तन हुन्छ।
देखिएको भिडभाड चाहिँ।
त्यो भनेको धेरै राम्रो कुरा हुन्छ त्यो भयो भने, धेरै, किन 99% नागरिकहरूको सरोकार भएको सेवा हो नि त एउटा।
तर अहिलेसम्म त तपाईँले भनौँ न, अब जुन मन्त्रालय सम्हाल्नुभयो यो भूमि व्यवस्था मन्त्रालय, यो मन्त्रालयका कर्मचारी जस्तो मालपोत अधिकृतहरू, नापी अधिकारीहरू अत्यन्तै घुसिया हुन्छन्, त्यहाँ घुस नदिकन पैसा नदिकन कुनै कामै हुँदैन भन्ने हरेक मान्छेको दिमागमा सेट छ होइन। तपाईँले यो डिजिटलाइज भएपछि रोकिन्छ भन्नुभयो होइन, आजको स्थिति चाहिँ त्यस्तो छैन होइन, जताततै चलिराखेकै छ।
होइन, यस्तो छ। अब यो म तपाईँलाई उदाहरण भन्छु, पोखरामा यहाँ फोटो पनि छ, यो पल्लो रुममा होइन, एकजना मन्त्रीको फोटो छ, उहाँकै पालामा हो। उहाँले 1 करोडमा एउटा मालपोत अधिकृतको कुर्सी बेच्नु भएको रहेछ। भन्नुको मतलब त्यहाँ नियुक्ति गर्नलाई 1 करोड माग्नु भएको, खानु भएको रहेछ होइन, त्यो अहिले नभनौँ।
अब फोटै देखाइसकेपछि नाम भने भइगयो नि।
र यहाँ काठमाडौँ, भक्तपुर, ललितपुर, यहाँ 6वटा यति चाहिँ मालपोत कार्यालय छन्।
महत्त्वपूर्ण मालपोत कार्यालयहरू
यो महत्त्वपूर्ण हो नि त।
हो
3टा जिल्ला हो, 6वटा कार्यालय छन्। जतिवटा नापी हुन्छ त्यतिवटा मालपोत कार्यालय हुन्छ, किन प्यारालाइल जान्छन् कि उनीहरू, सेवा त्यस्तो हुन्छ नि त।
हो हो हो।
र त्यसमा सबैभन्दा धेरै बिटमा बडाबड भएर जाने कुर्सी रहेछ यहाँ कुर्सीहरू, भक्तपुरको, पाटनको र काठमाडौँको कुर्सीहरू। अब ती कुर्सीहरू 30 लाखदेखि 40-45 लाखसम्ममा बिड हुँदो रहेछ।
मालपोत अधिकारीको
जसले त्यो पैसा तिर्छ ऊ त्यहाँ नियुक्ति भएर जाँदो रहेछ 1-1.5 वर्षको लागि। घुसको त्योभन्दा उपल्लो तहको राजद्रोही काम के हुन्छ? त्यो त विभागको मान्छेले गर्ने हो, अथवा मन्त्रीले गर्ने हो, अथवा सचिवले गर्ने हो, अथवा उनीहरूको मिलोमतो हुने हो, अथवा त्यो कसैको छैन भने विभागले गरेर चाहिँ मन्त्रीले थाहा पायो अथवा सचिवले थाहा पायो भने त्यसलाई चेन्ज गरिदेला हो। तर त्यसको नेटवर्किङ कस्तो छ भने तपाईँले तल सुब्बा यहाँ हामी चाहिँ यहाँ भन्दो रहेछन्, यहाँभित्र कोड नेम चाहिँ सुख रहेछ, सुख सुख भन्ने कोड रहेछ कि
सुब्बालाई भन्ने त्यो के रहेछ मन्त्रीजी?
के होला?
तपाईँले बताउनु पऱ्यो, तपाईँ अनुभवी मान्छे।
अनुभवी त भएँ त मैले थाहा पाएँ नि त।
त्यही त बताउनुहोस् न, जनताले थाहा पाउनु पऱ्यो नि तपाईँको मार्फतबाट यो।
सु भनेको सुब्बा, ख भनेको खरदार, सुख।
ए सुख, ए
त्यो सम्पूर्ण कार्यालय चलाउने त्यही सुखले चलाउँदो रहेछन्। पैसा पनि उनीहरू कलेक्सन गर्ने, अब उसका हेड्सहरू छन् होइन, यो भूसेवा भनेर चाहिँ पहिला त्यो छेउछेउमा बस्ने जति पनि छन् होइन, त्यहाँका बिचौलिया भनेका त्यहाँ लेखनदासहरू होइन। र यसको सबैभन्दा ठुलो विरोध लेखनदासले गरे। जब यो कुरा सुरु भयो, यी भक्तपुरबाट आए, पाटनबाट आए र यसको नेसनल सञ्जाल छ त्यो मान्छेहरू आए होइन, र विरोध गरे यो हुँदैन भने, र उनीहरूलाई जसलाई दिइरहेछ पैसा दिइरहेछ उनीहरूले पनि समर्थन गर्ने भए। र यहाँ त्यो यो अहिले भनेको यो के अरे मालपोत छ होइन, चाबेलको मालपोतमा पीडितहरू यस्तै बिचौलियाहरू होलान्, यस्तै लेखनदासहरू होलान् होइन, उनीहरूले कबुल गरेको त्यहाँ मालपोत अधिकृतलाई मासिक 24 लाख, काम होस् नहोस् त्यो हिसाब गरेर दिनुपर्ने
चाबेलो मालपोत छ। हो, मालपोत अधिकृतलाई
अधिकृतलाई। उसले कबुल गरेको होला, अब त्यहाँ जाँदाखेरि कतिमा किनेको त्यो कुर्सी होइन, उसले पैसा उठाएर यता दिन होला, अलिअलि आफूले पनि खाने होला। त्यो न्युज आएको थियो। त्यो न्युज आएको 10 मिनट पछाडि मैले त्यो मालपोत अधिकृतलाई यता ताने, त्यो खाली भयो। अनि अरू एक दुईवटा मैले खाली गरेँ, यहीँ काठमाडौँ र भक्तपुरको खाली गरेर अहिले राम्रो अधिकृत खोज्दै खोज्दै मैले तपाईँ त्यहाँ जानुहोस्, कोही जानु तयार छैन, कसले उजुर गर्छ फेरि मलाई घुसिया भन्छ, कुनै के नौटङ्की हो कि साँच्चै हो थाहा छैन होइन, हामीलाई त्यो चलाउन आउँदैन, भूमि प्रशासन केही थाहा छैन भन्ने यस्तो खालको यस्तो नौटङ्की पनि हुन्छ। तर त्यो थाहा पाइन्छ के कसले घुस खान्छ कसले खाँदैन भन्ने चाहिँ थाहा पाइँदो रहेछ। त्यो भन्ने त्यही कर्मचारी नै हुन्छ नि। फेरि हामी त त्यो फलोअप गरिरहन्छौँ, वाच गर्छौँ नि त। म कहीँ यहाँ मन्त्रालयमा आउँदा यहाँ जेनजीको एउटा मैले ग्रुप राखेको थिएँ, उनीहरू भिजिट गरिबस्थे। 11-12 जना जेनजी त मैले धेरै पैसामा राखेको, किन म आफै त काम गर्न सक्थेँ नि त सबै काम, कहाँ टेलिफोन गर्ने, कसलाई भेट्ने, को को गर्ने, हो।
जेनजी भने त्यो अभियानकै, जेनजी अभियानकै मान्छेहरू
अनि त्यसको ब्याकग्राउन्ड कसले गर्नु, म त सबै हेर्थेँ नि त। देशभरि भएका मान्छेहरूको म समन्वय गर्थेँ। देशभरि 75 जिल्लामा चाहिँ त्यो एउटा समन्वय गरेर राखेको थियो। काम त्यसै हुँदैन नि, तपाईँले भने जस्तो हुँदैन के त काम, एक्लैले गर्न सक्दैन। म दिनभरि काम गर्न नसकेर म जहिले पनि म ढिलोमा 8 बजे आउँथेँ यहाँ।
टिम चाहियो।
जब 10 बजे आएपछि अलिक भिडभाड हुन्थ्यो, रिभ्यू के हेर्न त, नोटहरू गरेर मात्रै त भएन नि त, त्यसको फलोअप गर्नु पऱ्यो, सोध्नु पऱ्यो, के भयो भन्नु पऱ्यो, हाकिमलाई भन्नु पऱ्यो, सेवाग्राहीले भन्नु पऱ्यो, त्यो भयो भयो भनेर करेक्सन गराउनु पऱ्यो। त्यसैले गर्दाखेरि बेलुकी 6-7 बजीसम्म, 7 बजे नर्मल्ली होइन, र बिहान 8 बजीदेखि आएर जब दिउँसो अरू अरू सेवाग्राही आउँछन् उनीहरूको कुरा सुन्नु पऱ्यो, अफिसियल काम पनि हुन्छ, त्यो त्यसरी गर्ने हो नि त। त्यसैले जसले काम गर्नुभयो राम्ररी होइन, उहाँ डेप्थमा जानुभएको छ। जस्तो म त बुझ्दिनँ थिएँ नि त, यो त मेरो डिसिप्लिनको अफिस होइन, मन्त्रालय होइन। मेरो डिसिप्लिन भनेको म ट्रेडको टिचर हो,
ट्रेड लको टिचर हो तपाईँ, वाणिज्य तपाईँलाई उपयुक्त हुन्थ्यो होला।
ट्रेड लको टिचर हो। म ट्रेडदेखि वाणिज्य धेरै उपयुक्त हुन्थ्यो, कानुन उपयुक्त हुन्थ्यो, किनभने कानुनै पढेको हो।
हो,
अथवा वाणिज्यमा कृषिको कुराहरू हुन्थ्यो, सब्सिडिजहरू, काउन्टरवेलिङहरू, अरू मेजरहरू होइन, क्वारेन्टाइनहरू, त्योसँग सम्बन्धित म त्यो धेरै जान्दछु होइन।
तपाईँले प्रयत्न गर्नुभयो। हो, यो चाहिँ नयाँ तपाईँको लागि नयाँ थियो।
यो त मलाई त्यो थाहा भएको कुरा होइन नि त। त्यसैले त मैले त थुप्रै ह्यान्ड्स राख्नु पर्थ्यो नि त।
यसरी मैले काम गरेको नि त।
र यो अवधिमा जुन तपाईँले काम गर्नुभयो त्यस हिसाबले चाहिँ एउटा लय चाहिँ समात्यो होइन। अब तर जुन चेन्जेस जुन छ त्यो चाहिँ तपाईँको डिजिटलाइज भएपछि मात्रै हुन्छ भन्ने अपेक्षा गर्न सकिन्छ।
अब डिजिटल भएपछि धेरै हदसम्म कम कम हुन्छ। जस्तो
यो सँगै जोडिएको अर्को मन्त्रालय चाहिँ सहकारी मन्त्रालय जो
होइन, म यही कुराको उदाहरण तपाईँलाई दिन्छु। जस्तो यो भूमिमा के हुँदो रहेछ भने हामीको अहिले कल्चर कस्तो बनाएको छ भने त कुसिस्टम भएको हुनाले सबै इरिटेट छन् होइन, डिमोटिभेटेड छन्, बाहिर गइरहेछन्। 3-4 वर्ष काम गर्छन्, कोही बेलायतमा जान्छन्, अमेरिका जान्छन्, कोही अथवा कोही यता खाडीतिर जान्छन्, मलेसियातिर जान्छन्, अलिअलि पैसा ल्याउँछन्, जग्गा किन्छन्, फेरि काम गर्न जान्छ नि त। यहाँ दुई तिनवटा केसहरू आयो। मैले जग्गा किनेर यहाँ के अरे नानीथानमा जग्गा किनेको, म यहाँ आएको चाहिँ कति 12 वर्षै कति भयो, त्यो कमाएर मैले त्यहाँ किनेको छ। मलाई हिजो एउटाले भनौँ तपाईँले जग्गा किन बेचेको भनेर मलाई भनौँ, किन भनेको तपाईँले त अनि जग्गा बेचेर धनपूर्जा त अर्कै नाममा छ तपाईँ जग्गा भनेर भनौँ। अब हेर्नु, उसले जग्गा बेचेको छैन, उसलाई केही थाहा छैन, सबै तमसुकहरू बनाएर राजीनामा कागज गरेर हो, त्यही कुरा त म भन्दैछु त।
हो, यो कसरी हुन्छ मन्त्रीजी? हो
त्यसैले अनि त्यहाँदेखि मैले त्यो थाहा पाएपछि तुरन्तै मैले त्यहाँ मालपोत अधिक प्रमुखलाई भने यस्तो के हो, यो चाहिँ यही चाबेलकै भित्र पर्ने हो भनेपछि उहाँले तुरन्तै 2 घन्टा 3 घन्टा मान्छे समात्नुभयो। त्यसलाई पुरा पुरानो धनपूर्जा च्यातेर नयाँ धनपूर्जा, त्यो मान्छे आयो उताबाट बेलायतबाट आयो, भोलिपल्ट आइपुग्यो, भोलिपल्ट पर्सिपल्ट आइपुग्यो, उसले आफ्नो धनपूर्जा लिएर गयो।
हो,
यस्तो देशभरि छ।
चिटिङ भनौँ न, या ठगी हो।
ठगी हो नि त, किनभने मान्छेलाई अरू सरकारले सिकाएकै छैन सम्पत्ति यो पनि हुन्छ, यसरी सम्पत्ति कमाउन सकिन्छ, यो इलम गर्न सकिन्छ, उद्योगमा गर्न सिकाएकै छैन। जाने त्यही जग्गा किन्न छ, त्यही घर बनाउन जानेछ, कि धान खाने धान फलाउने कि तरकारी फलाउने अलिकति जग्गा किन्न जानेछ कि घर बनाउने जानेछ, अरू त केही पनि छैन।
र यो जुन यो तपाईँको मन्त्रालयसँग जोडिएको अर्को सहकारी मन्त्रालय जुन छ नि, त्यो पनि पछिल्ला दिनहरूमा निकै समस्या सहकारी पीडित भनेर अहिले यो हुँदा हुँदा अहिले नयाँ चाहिँ तपाईँको निर्वाचन पछाडि पनि सहकारी पीडितहरूको आन्दोलन अस्ति भर्खर माइतीघरमा हामीले देख्यौँ, अहिले पनि भइरहेछ।
अहिले पनि भइरहेछ।
तपाईँले यो चाहिँ सुल्झाउन नसकिने जुन गुल्थी छ नि, यो के हो? यसमा चाहिँ के प्रगति भयो होइन? तमाम पीडितहरू यसमा चाहिँ अल्झिरहेका छन्, मानिसहरूको बचत चाहिँ सखा भइराखेको छ होइन। अब यसमा चाहिँ तपाईँको चाहिँ के भने धेरै मानिसहरू यसमा मुछिएका छन् होइन। अब खास गरी चाहिँ अहिलेको नयाँ सरकार बन्दै गरेको पार्टीका सभापति समेत यो सहकारीको एजेन्डामा चाहिँ उहाँको पनि नाम चाहिँ तपाईँको छ, सर्वोच्चमा बहस चलिरहेछ होइन, मुद्दै छ, चलिरहेछ अहिले।
यसमा छ मुद्दै छ उहाँ।
यो के हो त? यसमा यसको निकास कसरी निकाल्ने, केही वे आउट निकाल्नु भयो तपाईँले?
होइन, 2 वर्षदेखि त म पनि देखिरहेको थिएँ नि, बाटोमा मान्छे रोइरहेछ, सहकारी पीडित राखेको पैसाहरू हराइरहेछ, एउटा फटा बिचौलिया जो आफू सञ्चालक भन्छ उसले चाहिँ पैसा मनपरी चलाइरहेछ।
हो, खाएर कहाँ पुग्यो पुग्यो,
यो कुरा त मैले बुझेको थिएँ नि त। यसलाई म समाधान गर्छु भनेरै आएको म। र केही पैसाहरू अर्थ मन्त्रालयसँग यहाँ मभन्दा अगाडि जो मन्त्री हुनुहुन्थ्यो उहाँहरूले प्रिलिमिनरी स्टेजको नेगोसिएसन पनि भइसकेको रहेछ। 1 लाख 180 करोड जति होला, 180 करोड होइन। त्यसलाई चाहिँ एउटा फेजमा एउटा लेभलमा चाहिँ पीडितहरूलाई, सहकारी पीडितहरूको पैसा दिएर चाहिँ अरू कामहरू गर्दै गर्दै जाने भनेर एउटा फन्डको रूपमा, कोषको रूपमा, त्यो त्यसै अनुदानको रूपमा होइन, अहिले काम गर्दै गर्ने, त्यहाँ असुल गर्ने, फेरि तिर्ने, फेरि यसरी गर्ने भनेर चाहिँ सिड मनीको रूपमा चाहिँ त्यो कुरा भएको रहेछ। म आएँ, म आइसकेपछि त्यो सिड मनी अर्थ मन्त्रालयले सबै दिन सक्ने स्थिति बनाएँ। एकपल्ट कुरा गर्दा 25 करोड अहिले लानुहोस्, तपाईँहरूसँग 30 करोड जति छ त्यही गर्दै गर्नुहोस् भनेर भन्नुभयो। अनि पछि त्यही 25 करोड दिनुहोस् भनेको तपाईँहरूको के नियम छैन भन्नुभयो। यहाँ नियम बनाएर पठाएको, उहाँहरूले समयमा गर्नु भएन, फेरि त्यही निर्वाचनको ऊ लाग्यो, कामै भएन, त्यो पैसा आएन,
दिन्छु भने पैसा पनि आएन।
आएन। त्यो एउटा पार्ट भएर यसरी गयो। त्यसले मलाई धेरै फ्रस्ट्रेट गर्यो। दोस्रो कुरा, यहाँ एउटा समिति छ, यो कानुनले चाहिँ यो क्याबिनेटले तय गर्ने, नाम चाहिँ समिति हो, तर त्यसको संरचना चाहिँ आयोग जस्तै छ क्या। त्यसले काम गर्नको लागि पहिला राम्ररी काम गरेको थिएन, म आएपछि यसलाई हटाउने भनेर करिब करिब पत्राचार भएर छ। हटाइसकेपछि अब जम्मा बढीमा 3 महिना निर्वाचन को उगाड त्यो घटाउँदाखेरि 2 महिना काम गर्नुपर्ने, 2 महिना काम गर्दाखेरि अब उसलाई हटाएपछि उसले मुद्दा हाल्छु भनेर पनि भनिरहेको थियो। मुद्दा हालोस् नहालोस् त्यो अर्को कुरा हो।
तर हटाएपछि अर्को निर्णय गरेर अर्को आयोग गठन गर्नुपर्छ, 15-20 दिन लाग्छ। उसले त्यो समय बुझ्दा ओर्दा 1-1.5 महिना त उसले त्यत्तिकै जान्छ। अब 15-20 दिनमा उसले के काम गर्छ? यहाँ धेरै छलफल भयो। छलफल भएपछि छैन यसैलाई काम गरिदिउँ भनेपछि त्यसमा अलिकति चेन्ज गरेर त्यसलाई काम गरिदियो, उसले पर्फर्मेन्स राम्रो देखाएन। यो मोडलले हुँदैन। यहाँ थुप्रै रिपोर्टलाई तपाईँहरूले यसरी गरेको कामहरू त्यो चाहिँ 23वटा सहकारीको थियो समस्याग्रस्त, त्यसमा 3टाको केस सेटल भएको, अरू 20वटाको बाँकी रहेको।
हो
3टा सेटल हुँदा करिब करिब 3 अरब 40 करोड बराबरको सेटल भएको, अरू सेटल नभएको भएपछि अब दायित्व चाहिँ चाहन्छु 43 अरब जति, सम्पत्तिहरू सबै जफत गरेर लिएको चाहिँ 26-27 अरबको, 26-27 अरबमध्ये पनि त्यसको आधीभन्दा धेरै सम्पत्ति चाहिँ ब्याङ्कमा भएको, त्यही सहकारीले राखिरहेको भनेपछि सम्पत्ति चाहिँ कति आउनु भयो त? 1/3 पनि नआउने भयो। भनेपछि त्यो मोडलबाट सबै असुल हुँदा पनि अब त्यहाँ भुक्तानीको रेट चाहिँ कस्तो हुने भयो त? जस्तो 1 लाख रहेछ भने 20-30 हजार पाएर चाहिँ चित्त बुझाएर बस्नुपर्ने भयो। अब त्यो सहकारीको अरू मान्छेलाई थुनेर उसको जग्गा जमिन लिएर त गर्न सक्ने सम्भावना भएन। यसले हुँदैन, मान्छेहरू अझै पनि पीडित हुने रहेछन् भनेर मैले अर्को मोडालिटीको लागि चाहिँ प्रोसेसहरू गरेँ। तपाईँहरूलाई भनौँ, त्यो भनेको एउटा सहकारी यहीँ काठमाडौँमा भएको लाली गुराँस भन्ने एउटा सहकारी, त्यसको दायित्व 11 अरब रहेछ, ठुलै सहकारी हो।
हो
र दायित्व देखिएको चाहिँ 11 अरब, पछि बुझ्दाखेरि 7 अरब र त्यो लेजरमा देखिएको। र पछि त्यो मान्छेलाई मैले बोलाएँ, त्यो मान्छे बाहिरै रहेछ, कतिलाई त थुनामा पनि राखेको थियो, ऊ बाहिरै रहेछ। मैले भने तपाईँको सम्पत्ति, मैले त्यहाँ यो समस्याग्रस्तसँग सोधेँ, उहाँहरूको दायित्व कति छ? भनेपछि थुप्रै छ, 7 अरब जति छ। उहाँहरूको प्रोपर्टी कति छ? त्यही 4.5 अर्ब जति छ। तपाईँहरू कसरी त्यो के अरे पीडितहरूको पैसा दिनुहुन्छ? सकिँदैन, पैसै छैन। त्यो पनि 100% त्यो गरिसके, सेटल गरिसकेपछि सकिँदैन भनेपछि हुँदैन भनेर मैले त्यही मान्छेलाई त्यस कारणले बोलाएको थिएँ। अनि मैले भने तपाईँहरूको रियल दायित्व कति हो? किनभने उहाँहरूलाई बढी थाहा छ नि त, लेजर त उहाँहरूसँग हुन्छ, उहाँ रियल हो नि त।
हो
भन्दाखेरि यहाँ पहिला सूचना निस्किएपछि आएको त्यो 5000 सहकारी पीडित पनि होइनन्, ती जम्मा 25देखि 26-27 सय जति होलान् रियल पीडित। ती सबै रियल पीडितहरू हामी चिन्छौँ, रियलले उनीहरूले चिन्छ नि त। अनि उहाँहरूको दायित्व तपाईँहरूको भुक्तान गर्ने विधि के छ? हामी भुक्तान गर्छौँ, 5 लाखसम्मको भुक्तानी गर्नको लागि 40 करोड चाहिन्छ, त्यो व्यवस्था म आफै गर्छु। राम्रो कुरा गरेको हो नि त। 30 करोड त्यहीँ छँदैछ, 30 करोड होइन, 30 करोड त यहाँ त्यो समितिमा छ, त्यसमध्ये त्यो सहकारीको 6 करोड रहेछ, त्यो सहकारी पनि लाली गुराँस भन्नेको 6 करोड रहेछ, अरू अरूको रहेछ, अरूको चलाइदिनु भयो भने त्यसको त चलाउनु भयो नि त।
हो।
भनेपछि अरू 34 करोड खै त, यो म निकाल्छु, 2 महिनाभित्र म निकाल्छु, यसको व्यवस्थापन गर्छु र 3 महिनाभित्र म 40 करोड बराबर त्यो सबैभन्दा ठुलो सङ्ख्यामा 25-26 सय जुन सहकारीका बचतकर्ताहरू हुन्छ उहाँहरूलाई म क्लियर गरिदिन्छु भनौँ। अनि त्यसो भएर भएन नि त, अरू त थुप्रै छ नि त, त्यो समस्याग्रस्तले त 6 अरब 7 अरब भन्छ भनेको त्यति होइन, जम्मा सबै गरेर दायित्व नै 4.25 अरब हो। 4.25 अरबमध्ये म आफै पनि पीडित भएर चाहिँ मेरो पनि त काउन्ट हुन्छ नि त हिसाबमा त, मैले राखेको पैसा पनि त काउन्ट हुन्छ नि त, अरबभन्दा बढी त मेरै छ नि त, त्यो घटाउँदा त 3 अरब भयो।
4.5 अरबको त सम्पत्ति नै छ।
3 अरब भयो। 3 अरबमा तपाईँ कसरी सेटल गर्नुहुन्छ भनेपछि उसले म यो केही सम्पत्तिहरू बेच्छु र त्यसमध्ये केही मेरा साथीहरू नै हुन्, उनीहरूसँग कुरा गरेर त्यो सेटलमेन्टको प्रक्रियाहरू म सुरु गर्छु। कति समय लाग्छ? 6 महिना। त्यसो भएपछि मैले अनलाइन भनौँ न, यहाँ छलफल गरेँ, यहाँ यो पल्लो बिल्डिङमा यहाँ दुईपल्ट गरेँ, एकपल्ट सहरीकोमा गएर चाहिँ मैले गरेँ, पीडितहरूलाई बोलाएँ, जो यहाँ आउनु नसक्ने उनीहरूलाई चाहिँ अनलाइन ओपन गरिदिएँ, उहाँहरूले हेर्न पाउने गरी। त्यसो गरेर चाहिँ कामहरू भयो। यो काम गर्नुहोस् है भनेर चाहिँ अब त्यो समितिले भनेको गर्दै गर्नुहुन्न। त्यस पछाडि म चाहिँ फेडअप भएको चाहिँ त्यही कारणले हो,
त्यो विषयले तपाईँलाई फेडअप बनायो।
मलाई पुरै फेडअप, किनभने त्यो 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 होइन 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 यसको निकास त
होइन, कसरी निकास निकाल्ने त? किनभने अब फेडअप, तपाईँ फेडअप भएर अब यता सहरी विकासमा पनि फेडअपै भएर तपाईँ बिदा हुन खोज्दै हुनुहुन्छ। अब यसमा सहकारीको पनि फेरि त्यस्तै फेडअप भएर बिदा हुने भनेपछि त
होइन होइन, सहकारीको त त्यो हुँदैन, त्यो टिमले हुँदैन होइन।
यो मोडलले हुँदैन, यो मोडल होइन।
एउटा प्राधिकरण भनेर छुट्टै बनाइएको छ फेरि,
प्राधिकरणले त अब 80 पछाडि त सिस्टमेटिकै छ होइन, त्यसमा समस्या छैन। त्यहाँ प्राधिकरण छ, त्यस्तै गरेर न्यायाधिकरण चाहिँ केसहरू हेर्नको लागि अर्को पनि छ होइन।
हो,
तिनीहरूले राम्रो काम गरिरहेछन् अहिले चाहिँ पछिल्लो अवस्थामा। कानुनहरूमा अलिकति संशोधन गरेर अपडेट गरिदिनु पर्ने मात्रै छ। तर यो समस्याग्रस्तले काम गर्दैन,
त्यसलाई परिवर्तन गर्नुपर्छ।
यसलाई परिवर्तन गर्छ, यसलाई पुरै डिजल्भै गरिदिए पनि हुन्छ, कानुन संशोधन गरेर।
तपाईँले त नयाँ एउटा समिति पनि बनाउनु भएको छ, न्यायिक समिति जस्तो एउटा पूर्व न्यायाधीशको नेतृत्वमा, त्यो के हो, त्यसले के गर्छ?
त्यो अर्कै हो, त्यो चाहिँ व्यथिति छानबिन गर्ने हो। व्यथिति भनेको के हो त भन्दाखेरि सरकारले बनाएको सबैभन्दा धेरै आयोगहरू यो मन्त्रालय अन्तर्गत रहेछ। यहाँ 8वटा ती आयोगहरूको योभन्दा अगाडि आयोग कहाँ छ हेर्ने चलन पनि रहन्छ, आयोगले के भनेछ त्यसलाई मतलब पनि नगर्ने, मैले त्यसको कार्यान्वयन गर्नुपर्छ भनेर चाहिँ मैले लाग्ने हो। म धेरै समय चाहिँ त्यसको पढ्दा र त्यो के रहेछ भनेर हेर्दै आयोगको प्रतिवेदन बमोजिम आयोगले जे जे भनेछ त्यही बमोजिम गर्नु पऱ्यो नि त। अब यहाँनिर म तपाईँलाई केही आयोगहरू भन्छु। यो सबैभन्दा पछिल्लो यो सहकारीसँग सम्बन्धित आयोग भनेको थापा आयोग हो। यो 80 21 सालको होइन। त्योभन्दा अगाडि 52 सालदेखि आयोगहरू बन्नेछ। कोही मालपोतसँग सम्बन्धित छ, कोही बिमा के अरे गुठीसँग सम्बन्धित छ, कोही केसँग सम्बन्धित छ, यस्तोहरू छ। त्यो सबैले एउटै चिजलाई फोकस गरे। त्यो भनेको के हो त भन्दाखेरि सहकारीको सञ्चालक। सहकारी बिगार्ने सञ्चालक मात्रै हो होइन नि, सहकारी बिगार्ने त त्यहाँको कर्मचारी पनि हो नि त।
हो,
त्यो 50% पार्टलाई चाहिँ पुरै स्याडोमा राखेर प्रतिवेदन आएको थियो। यो हुँदैन। बिगार्ने सञ्चालक हो भने त्यत्तिकै जिम्मेवार कर्मचारी पनि हो, उसले नियमन गरेन।
दोषी चाहिँ
त्यहाँ कतिजना हुनुपर्थ्यो, त्यहाँ त्यो सदस्य छन् कि छैनन्, पैसा तिरेको छ कि छैन, त्यसको नाम ठिक छ कि छैन, एजिएम भइरहेको छ कि छैन, पैसा कसरी आयो, पैसा सहकारीको पृष्ठभूमिमा जो सिद्धान्त छ त्यही नसम्झी आयो कि आएन, एकैपल्ट एक एक करोड एक एक अरब निकाल्नु राख्नु मिल्थ्यो कि मिल्दैन थियो, त्यो निकाल्ने राख्ने मान्छेलाई चाहिँ लुकाएर हाइड गरेर त्यसरी राख्नु हुन्थ्यो कि हुँदैन थियो। त्यो त कर्मचारीले नियमन गर्ने हो नि त, गरेन नि त। नगरेको कारणले गर्दा सहकारीको समस्या आयो नि। त्यसैले यसलाई पनि जाँचबुझ गर्नुपर्छ भनेर व्यथिति छानबिन समिति, सहकारीको व्यथिति छानबिन त्यो काम भइरहेछ अहिले।
नयाँ बनाइएको छ।
अब यो चैत मसान्त भएर काम सकेर वैशाखको पहिलो हप्ता उहाँहरूले प्रतिवेदन दिनुहुन्छ, उहाँहरूले त्यसमा राम्रो छानबिन गर्नुहुन्छ। त्यो त्यसैले गर्दाखेरि त्यसले पनि धेरै कुराहरू भन्छ। किनभने पहिला सहकारी डिभिजनहरू थियो, थुप्रै डिभिजन थियो नि त, थुप्रै कार्यालयहरू थियो,
तर तपाईँको चाहिँ यो सहकारीको समस्या समाधान गर्नका लागि जुन चाहिँ तपाईँको समस्याग्रस्त भन्ने चाहिँ समिति छ, त्यसले चाहिँ राम्रो काम गरेन।
गरेर पर्फर्मेन्स जिरो छ, जिरो नभनौँ 1% 2% भन्ने हुन्छ
यसका बावजुद अब छोटो अवधिमा अब केही तपाईँको चाहिँ उत्साह, केही चाहिँ तपाईँको चाहिँ मन अमिलो बनाएर तपाईँ बिदा हुँदै हुनुहुन्छ। आज तपाईँले औपचारिक बिदाई पनि लिनुभयो होइन।
अहिलेसक्यो।
अब यस अगाडि प्राध्यापनबाट पनि तपाईँ रिटायर्ड हुनुभएको थियो। आउने दिनमा आफ्नो जीवन कसरी बिताउने लक्ष्य राख्नु भएको छ तपाईँले?
होइन, मेरो त थुप्रै योजनाहरू छ होइन, केही नहुँदा नि म किताब लेख्छु। मेरो किताबहरू यहाँ मन्त्री भएर बिग्रियो होइन, मेरो प्रेसमा थियो, प्रेसमा दिन अन्तिम ऊ पनि भइसकेको थियो होइन, त्यो भएर म त किताब लेख्छु। म कलेजमा पनि जान्छु, कलेजमा पढाउँछु पनि। मैले त्यो म त्यहाँ रिटायर भए पनि पढाउनुको लागि त रोकिँदैन नि त, त्यो त सकिन्जेलसम्म आँखाले सकिन्जेलसम्म दिमागले काम गरिन्जेलसम्म त पढाउनु पाइन्छ नि त।
हो,
त्यहाँ रेगुलर स्टाफको रूपमा पढाउन पाइएन त, त्यो काम गर्न त पाइयो नि त।
सक्रिय रूपमै अब जीवन
हो, म सक्रिय नै छु, मलाई त्यस्तो केही पनि छैन, समस्या छैन होइन। अब म अहिले पनि लामो अवधिसम्म बसेर उभिएर पढ्न पढाउनुको लागि समस्या छैन।
3-4 महिना सरकारको मन्त्री हुनुभयो होइन। अब यो पटक अब तपाईँकै सहयात्रीहरू कोही अब अलि युवा पुस्ताका सहयात्रीहरू त चुनाव लड्न गए, तपाईँ त जानु भएन।
गइनँ।
अब कुनै कुनै बाटोबाट अब यो राज्यको काम गर्ने रस पस्यो, फेरि फर्केर मन्त्री हुन पायो भन्ने लागेको छैन?
होइन, त्यस्तो छैन, त्यस्तो छैन। त्यो अनुचित कुरा हो नि त। मान्छेले अनुचित कुरा पनि गर्नु हुँदैन, अनुचित सोच्नु पनि हुँदैन। मान्छे बिग्रिएको, यो समाज बिग्रेको त्यही कारणले हो कि अनुचित सोच
र उचित वेबाट पनि आउने बाटाहरू हुनसक्छ नि तपाईँ।
होइन। उचित भयो भने अब त्यो त छलफल गर्ने कुरा हो, के हो कसो हो होइन। आफूलाई पनि अब भन्नु न त्यो काम गर्छु भन्ने लाग्नु पऱ्यो होइन, त्यो कुरा त्यो हो नि त।
हस् मन्ज्यू, समय दिनुभयो। तपाईँको आगामी अब अवकाश भइसक्नु भएको छ मन्त्रीबाट पनि होइन, तपाईँको आगामी यात्राको हामी अत्यन्त शुभकामना व्यक्त गर्न चाहन्छौँ। ट्रान्सपरेन्ट रूपमा जनताका बिचमा गर्न नसकिएका कामहरू पनि प्रष्ट रूपमा भन्नुभयो होइन।
एक हिसाबले त्यो जनताका लागि गुणै लगाउनु भयो तपाईँले। धेरै धेरै धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद। अब गुण लगाएको होइन, मैले यथार्थ केही कुरा भन्न खोजेको यो जरुरी पनि थियो, किनभने हामीले सुधार कहिलेदेखि गर्ने, सुधार त इमिडिएट गर्नुपर्छ नि त, त्यो त भोलि आउँदैन नि त, भोलि त कहिले पनि आउँदैन।
अनि जानकारी दिनु पनि त तपाईँको चाहिँ गुणै लगाउनु हो नि।
भोलि नआएको कारणले गर्दाखेरि राज्यका हामी सबै नागरिकहरू चाहिँ विदेशमा गएर चाहिँ मजदुर भइरहेछौँ। राज्य त मजदुरमा कन्भर्ट भइरहेछ नि त। राज्य पहिला धनी सम्पन्न मुलुकबाट चाहिँ गरिब मुलुकमा, मगन्दी मुलुकमा चाहिँ कन्भर्ट भइरहेछ नि त। यो त सही हुँदैन नि त, नयाँ जेनेरेसनको लागि पनि सही हुँदैन। यो त हामीले अहिलेदेखि बुझ्ने कुरा हो नि त। म मजदुर भयो भने मेरो छोरा के हुन्छ? मालिक हुन्छ र मजदुरै हुन्छ नि त।
मजदुरै
मेरो पहिचान मजदुर छ भने छोराको पहिचान चाहिँ के हुन्छ? मजदुरै हुन्छ नि त। म घुसिया हुन्छु भने मेरो छोरा पहिचान के हुन्छ? घुसिया छोरा हुन्छ नि त। ऊ या त घुस खानु सक्नुपर्छ या त ऊ चाहिँ पलायन भएर जानुपर्छ।
दुईवटा मात्रै विकल्प।
हामीले कस्तो जेनेरेसन बनाउँदैछौँ। त्यसैले यो राज्य बनाउनु एकदम ढिलो भइसकेको छ, बिगारिसक्यो, धेरै बिग्रिसक्यो होइन। त्यसैले अब आउने सरकारले यसलाई सुधार गर्नै पर्छ, त्यसको कुनै विकल्प छैन। यही कुरा हो।
हस्, धेरै धेरै धन्यवाद।
ल, धन्यवाद।
प्रिय दर्शकहरू, मन्त्री कुमार इङ्नामसँग हामीले समसामयिक विषयमा कुराकानी गऱ्यौँ। आजको आमुन्ने सामुन्नेमा उहाँले सरकार सञ्चालनका क्रममा कर्मचारी र राजनीतिक नेतृत्वका बीचमा जुन समन्वयको कैयन अभावहरू छन्, राज्यलाई अगाडि बढाउनका लागि सबैको आफ्नो आफ्नो भूमिका रहन्छ, ती विषयहरू उहाँले प्रष्ट ढङ्गले यो कार्यक्रम मार्फत सार्वजनिक गर्नुभएको छ। हामीलाई आशा छ यो कार्यक्रमले तपाईँ आम दर्शकहरूलाई प्रत्यक्ष मुलुकको विकासका सन्दर्भमा चासो र जानकारी अवश्य मिल्नेछ। नयाँ सन्दर्भ र अर्को विषयका साथ हामी आमुन्ने सामुन्नेको अर्को श्रृङ्खलामा फेरि उपस्थित हुनेछौँ। यो कार्यक्रमबाट सबैलाई बिदा दिनुहोस्। नमस्कार।